नमस्कार, दर्शन खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म चिन्तामणि कणेल। दर्शन खबरबाट हामीले विभिन्न समसामयिक विषयमा विभिन्न स्थलगत रिपोर्टिङ सँगसँगै सम्बन्ध राख्ने व्यक्तिसँग अन्तर्वार्तामूलक कार्यक्रमहरू यहाँको माझमा निरन्तर पेश गर्दै आइरहेका छौँ। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3 एउटा युवा नेतृत्वको हातमा पर्यो। युवाको हातमा परेसँगै वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3 नगरपालिकामा मात्रै होइन, कर्णाली प्रदेशमा मात्रै होइन, सिङ्गो राष्ट्रभरि चर्चाको विषयमा रहिआएको छ। यस वडाका वडा अध्यक्ष निर्वाचित भएसँगै हामीले तपाईँको एक वर्षभित्र के के गर्नुहुन्छ, तपाईँहरूका योजनाहरू के के छन् भनेर उहाँसँग हामीले योभन्दा अगाडि अन्तरवार्ता गरेका थियौँ। त्यस पछाडि सँगै उहाँले वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3 मा अतिक्रमण गरेर राखिएका क्षेत्रहरूलाई हामीले डोजर चलाएरै त्यो ठाउँमा बाटो मापदण्ड अनुसार बनाउँछौँ भनेर सूचना निकाल्नु भएको थियो र हामीले सोधेका थियौँ, सक्नुहुन्छ, त्यो क्षमता तपाईँसँग छ भनेर सोधेका थियौँ। र त्यस पछाडि आज हामी तेस्रो पटक यो एक वर्षको लगभग अन्तरालमा तेस्रो पटक वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष विनोद सिंह विष्टसँग कुराकानी गर्दैछौँ। समग्र वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3, वडा नम्बर 3 भित्रका पछिल्ला घटनाक्रम, वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्षले विभिन्न समयमा दिएका अभिव्यक्तिहरू र उहाँले आफ्नै सामाजिक सञ्जालबाट सम्प्रेषण गर्नुभएका सन्देशका विषयमा के हो त भनेर उहाँसँग बुझ्ने प्रयत्न गर्दैछौँ। लगभग एक वर्ष अथवा एक आर्थिक वर्ष बित्दा नबित्दै आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यहाँलाई हामीले सुरुमा युवा नेतृत्व, युवा वडा अध्यक्ष भनेर सम्बोधन गरेका थियौँ। यो एक वर्ष बित्दै गर्दा भाइरल वडा अध्यक्ष, मुक्कावाला वडा अध्यक्ष, विवादित वडा अध्यक्ष पनि थपिरहेका छन्। अझ कता कता बालेन वडा अध्यक्ष पनि अझ जोडिराखेको छ। कुन चाहिँ नामबाट सम्बोधन गरौँ?
जनताको विश्वास, जनताको मत र जनताको माझमा हामी जाने बेला जुन प्रतिबद्धता र सङ्कल्प उहाँहरूको बिचमा राखेका थियौँ, त्यही सङ्कल्प प्रतिबद्धता पुरा गर्न जुझारु रूपले दिनरात नभनेर खटिरहेको, बिहान 7 बजेदेखि झन्डै भन्ने हो भने बेलुकी 7, 8, 9 बजेसम्म जनताकै घर दैलोको अगाडि गएर महसुस हुने गरी उहाँहरूका साना समस्यादेखि लिएर ठुला समस्याको अनुभूति गरेर ती समस्याको निराकरणका लागि अहोरात्र खटिने सतीसाल झैँ उभिएको एउटा पात्र यो एउटा युवा भनेर बुझ्नुहोस्। त्यो
युवा भनेर बुझौँ। हामीले सुरुमा यहाँलाई दिएको उपनाम वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3 का युवा जनप्रतिनिधि वडा अध्यक्ष भन्थ्यौँ, त्यसलाई नै यहाँ लिन चाहनुहुन्छ। कस्तो रह्यो यो एक वर्षको कार्यकाल? यहाँ कहीँ कतै मुक्का हानेर वीर रसमा पनि देखिनुभयो, कहीँ कतै चप्पलको भरमा हिँडेछु भनेर रुँदै पनि आउनुभयो, कहीँ कतै धेरै खालका कुरा दृश्यहरूमा हामीले यहाँलाई देखिरहेका छौँ। यो एक वर्षभित्र यहाँले केही गरेर देखाउँछु यो एक वर्षभित्र भन्दै हुनुहुन्थ्यो। यी परिदृश्यहरूले विभिन्न रूपमा यहाँलाई देखाइरहेको छ सामाजिक सञ्जालमा। कस्तो रह्यो एक वर्ष? किन कहिले मुक्का हान्नु पर्ने, कहिले रुनु पर्ने, खुट्टामा लगाएको चप्पल देखाउनु पर्ने, आफ्नै तपाईँको चाहिँ वडा सदस्यज्यूहरूले प्रेस मिट गरेर तपाईँप्रति चाहिँ असहयोग भयो, उहाँले हामीलाई कहिले चाहिँ विवादित पार्नुभयो जस्ता विविध कुराहरूमा रङ्गिएको छ वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3। पहिला तपाईँकै वडाको कुराकानी गरौँ, कस्तो रह्यो यो एक वर्ष?
समग्रमा भन्ने हो भने आज म जुन जिम्मेवारी वहन गरेर जिम्मेवार रूपमा चाहिँ सबैको विश्वास जित्दै अगाडि बढिरहेको छु। समग्रमा यो सफल नै वर्षको रूपमा स्थापित हुनेछ। यो रिजल्टले, यो परिणामले स्थापित गर्ने कुरा हो। समग्रमा तिता मिठाहरू अनुभवहरू रहे। पहिलो वर्ष भनेको परीक्षणकालकै रूपमा मैले बुझेको छु। कसरी परीक्षणकालको रूपमा बुझेको छु भने हामीले सामान्यतया चाहिँ एउटा लाइसेन्स, मोटरसाइकल सवारी जुनसुकै सवारी साधनको लाइसेन्स लिँदाखेरि पनि त्यहाँ एक वर्ष परीक्षणकाल भनेर लेखा हुन्छ नि त, दिइसकेपछि त्यो प्रमाणपत्र, त्यो लाइसेन्स दिइसकेपछि, त्यो परिचय पत्र दिइसकेपछि। त्यही भएर मैले समग्रमा चाहिँ यो वर्षलाई तिता मिठा अनुभवहरू बटुल्दै सङ्घर्षको मैदानमा खुट्टा नकमाएर ती मनवृत्तबाट भक्कानो फुटेर चाहिँ आँसु झर्न नरोकिए होलान्, आँसु झरिहाले होलान्, तर समग्रमा सङ्घर्षपूर्ण रह्यो। सफलताको लगभग कडीमा त्यसलाई जोग्ने हो भने
सङ्घर्ष तपाईँले केमा गर्नु पर्यो? खास गरी सङ्घर्ष जुन पीडा, तपाईँ त जनताको प्रतिनिधित्व हो होइन, जनताको प्रतिनिधि रहँदा गर्दै जनताको प्रतिबिम्बको एउटा मूर्त रूप तपाईँ हुनुहुन्छ वडा अध्यक्ष। जनताकै पक्षमा काम गर्नुपर्ने, जनताकै घर दैलोमा जानुपर्ने, लगायत जनता सँगसँगै मिलेर काम गर्नुपर्ने, अनि यो बिचमा यो तपाईँले प्रयोग गरेको शब्द
परिणाम हाम्रो विशिष्ट किसिमको चाहिँ यहाँको परिवेश र जनताले दिएको म्यान्डेट नै अलि अप्ठ्यारो रहेछ जस्तो अनुभूति गरेको छु मैले। चारजना सदस्य फरक दलबाट प्रतिनिधित्व गर्नुहुन्छ, यहाँको यो विशिष्ट एउटा विशेषता, र म एउटा फरक दलबाट प्रतिनिधित्व गर्छु। वैचारिक रूपले नै हामी फरक छौँ। उहाँहरूले पुँजीवादलाई मान्नुहुन्छ, हामीहरू समाजवादलाई मान्छौँ। विशेष गरेर हामी समानताका कुरा गर्छौँ, उहाँहरू पुँजीवादलाई चाहिँ बढुवा दिने, त्यसलाई बढाउने कुरा गर्नुहुन्छ। हामी वर्गीय सङ्घर्षका कुरा गर्छौँ, उहाँ भेदीय सङ्घर्षका कुरा गर्नुहुन्छ, होइन? ती फरक फरक किसिमको चाहिँ अलि
त्यो त पार्टीगत एजेन्डा भए।
म यहीसँग जोड्दैछु सर, म
एकछिन मैले तपाईँलाई जोडिहालेँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी भइसके पछाडि जनताका बहुदलीय जनवाद, पुँजीवाद, अर्कोवाद, समाजवाद त तपाईँहरूले बिर्सिएर जनताको प्रतिनिधि भएर आउनु भएको छ। तपाईँ त स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गतबाट चल्नुपर्ने होला नि त।
विचार स्थापित गर्नका लागि हामी फेरि पार्टीबाटै प्रतिनिधित्व गरेका छौँ। विचार स्थापित गर्नका लागि पार्टीको विचार के हो भनेर जनताले एउटा जनमत देखाउने गर्नुहुन्छ र विशेष गरेर स्वतन्त्र जित्ने भनेको रियर केस नै हो। हजुरलाई
त्यसो भए अहिले वडा अध्यक्षज्यू पार्टीको विचारबाट चल्नु भएको छ कि विधिबाट चल्नु भएको छ?
होइन, सुन्नुहोस् न, मैले भन्दैछु त, मैले सबै कुरा प्रश्न पार्दैछु। हामी समग्रमा निमुखा वर्ग, सूचीकृत वर्गहरूको घरमा पुगेका छौँ। आज विनोद सिंह विष्ट कस्तो वडा अध्यक्ष हुनुहुन्छ भनेर देउती टोलको एकदम विपन्न परिवारमा गएर बुझ्नुहोस्, इटौरामा गएर बुझ्नुहोस्, पतेनीमा गएर बुझ्नुहोस् र विविध टोलहरूमा जहाँ सीमान्तकृत दलित जनजातिहरू छन् उहाँहरूसँग गएर बुझ्दाखेरि ग्रास लेभलमा वडा अध्यक्षले हाम्रो आवाज सुन्नु भएको छ भन्ने अनुभूति उहाँहरूलाई प्रदान भएको जस्तो मैले महसुस गरेको छु र धेरै ठाउँबाट मलाई त्यस्ता किसिमका सूचनाहरू पनि आउने गर्छन्। समग्रमा अलिअलि मैले सोद्धाखेरि पनि समग्रमा ठिकै छ भनेर भन्नुहुन्छ र उहाँहरू यहाँ आउने बेला पनि प्रतिक्रिया त्यस्तै दिनुभएको छ। के हो त मूलत भनेपछि सँगसँगै मैले प्रतिनिधित्व गरेको पार्टीको संस्कार पनि त्यो भएर होला। हामी सूचीकृत वर्ग, सीमान्तकृत वर्ग, गरिब वर्ग, दुखी वर्गहरू र जो यो राज्यको चाहिँ एक्सिसमा पहुँचमा पुग्न सक्नुभएको छैन ती वर्गको आवाज बुलन्द गर्नका लागि प्रतिनिधित्व गर्छौँ भनेर त्यो वर्ग खुसी हुनुहुन्छ। जो सीमित वर्ग हुनुहुन्छ खुसी नहुने, हिजोको दिनबाट एउटा बिग्रिएको स्थिति, बिग्रिएको परिस्थिति र बिग्रिएको चाहिँ यहाँको चाहिँ स्थापित गर्नुपर्ने व्यवस्थालाई स्थापित नगरिएर आफ्नो मनपरी व्यवस्था जुन स्थापित गरियो। अब समग्रमा भन्ने हो भने खाना पल्किएकाहरू भनेर भन्ने गर्छु म। खाना पल्किएकाहरूले अलिकति खान नपाइसकेपछि उहाँहरू सलबलाएको स्थिति देखिन्छ। विद्यालय व्यवस्थापन समितिमा पनि त्यस्तै किसिमको चलखेल गर्ने र त्यहाँ पनि आर्थिक दुरुपयोग र पदीय दुरुपयोग गर्ने र झन्डै भन्ने हो भनेपछि वडाभित्र पनि त्यस्तै त्यस्तै दुरुपयोगका धेरै घटनाक्रमहरूबाट अगाडि बढेको परिस्थिति थियो जस्तो लाग्छ मलाई है।
ठिक छ।
त्यो आरोप होइन,
आरोपलाई हाम्रो वडा अध्यक्षज्यू जस्तो मान्छेले लगाएको बोलेको कुरा आरोप मात्रै नरहला। यहाँले खान पल्केकाहरू भनेर भन्दै गरेको कुरा यहाँका वडा सदस्यहरूलाई भन्न खोज्नु भएको हो। तपाईँले विद्यालय व्यवस्थापन समिति भन्नुभएको छ, कार्यालय नजिकै रहेको हरिडिल माध्यमिक विद्यालय भन्न खोज्नु भएको हो। आज हामी नचपाएर कुरा गर्नेछौँ, प्रष्ट कुरा, किनभने यहाँ जनताको प्रतिनिधि सोलो डोलोमा होइन, तथ्यगत कुराकानी गर्नेछौँ। खान पल्केका भनेर कसलाई भन्नुभयो?
थिति बसेकाहरूलाई भन्न खोजेको समग्रमा बुझ्नुभएको छ। जो बारम्बार आएर ठिकै छ, म प्रश्न बुझाइदिन्छु।
बुझिनँ, मैले त बुझिनँ अध्यक्षज्यू, यहाँले बुझाइदिनुहोस्।
बारम्बार वडा कार्यालयमा आएर वडा अध्यक्षलाई 6 महिनामा निलम्बित गर्ने हो, वर्ष दिनमै निलम्बित गर्ने हो भनेर बारम्बार आएर आक्रमण गर्ने, घेराबन्दी गर्ने र विभिन्न ठाउँमा बसेर योजना बनाउने, त्यो हजुरलाई पनि थाहा छ।
किन निलम्बित गर्नुपर्ने भयो तपाईँलाई?
समग्रमा कुरा त आखिर त्यही त हो नि। फेरि हिजो बसिरहेको स्थितिबाट अलि फरक स्थितिमा हामी काम गरिरहेका छौँ।
हिजो के स्थिति थियो, आज के फरक गर्न खोज्नुभयो?
आज समग्रमा तल निमुखा जनताहरू, गरिब जनताहरू, दुखी सूचीकृत जनताहरू र जो एउटा बाटो बन्द भएर हिँड्न नपाएका जनताहरू, जो आज एउटा तपाईँको चाहिँ सार्वजनिक जग्गा नभएर, एउटा खेल मैदान नभएर, एउटा सार्वजनिक जग्गामा खुट्टा टेक्न नपाएका व्यक्तिहरू आज अलिकति राम्रो बाटो, राम्रो नालाको महसुसीकरण गरौँ, त्यसलाई चाहिँ अनुभूति गरौँ। अहिलेको युगमा आएर अझ भन्यो भने वीरेन्द्रनगर त समग्र कर्णाली प्रदेशको राजधानी हो, यसको काया पलट भएको हाम्रै पालामा हेरौँ न भनेर त्यो महसुस गरेर, त्यो आशा गरेर बसिरहेका जनताहरू, उहाँहरूको पक्षमा हामीले काम गऱ्यौँ नि त। उहाँहरूको पक्षमा काम गर्दाखेरि केही समस्याहरू उत्पन्न भए। ती समस्या कसरी उत्पन्न भए? एउटा कुरा त के छ भने या आफू फर्स्ट हुनु पर्यो, आफू सेकेन्ड हुनेछ भनेपछि फर्स्ट हुनेलाई तानिदियो भने फेल गराइदियो, आफू फर्स्ट भइयो। समग्रमा के हो भने आफू राम्रो हुनको लागि अर्काका काम चाहिँ नराम्रा हुन् भन्ने किसिमको प्रचार, भ्रम, गलत आरोप, मिथ्या कुराहरूले चाहिँ समस्या सिर्जना गर्यो। र मेरो आज म सरलाई यहीसँग जोडेँ मैले,
तपाईँले यसरी ठिक छ, रोके, ठिक छ अध्यक्षज्यू, रोकिहालेँ। तपाईँले यसरी सोलो डोलोमा आरोप लगाउँदै गर्दा यही आरोप अध्यक्षज्यूले अरूलाई लगाउनु भएको छ भन्न पनि त सकिन्छ नि। त्यसै कारणले गर्दा आज तथ्यमा रहेर कुराकानी गरौँ, सोलो डोलोमा कुराकानी नगरौँ। तपाईँले भनेको जस्तै होइन, मैले बुझेको छैन।
तपाईँले बुझिसक्नु भएको छ।
तपाईँले नभनेसम्म आशय बुझेर हामी कुरा गर्दिनौँ। हामी तपाईँसँग प्रश्न सोध्न चाहन्छौँ, वडा अध्यक्षज्यूलाई परेको समस्या चाहिँ के हो?
समग्रमा अहिले 21औँ वडा समितिको बैठक हो। ती बैठक पुरै लिएर जानुहोस्, ती बैठकका पुरै एक एक बुँदा र एक एक अक्षर तपाईँ अध्ययन गर्नुहोस्, सार्वजनिक गर्नुहोस्। तपाईँले त्यहाँ कुन निर्णय नराम्रो छ, त्यो निर्णय नराम्रो छ भने चाहिँ त्यतिखेर नै वडा अध्यक्ष तपाईँ गलत हुनुहुँदो रहेछ भनेर भन्नुहोस्। हामीले 21वटा बैठक,
कतिवटा बैठक भन्नुभयो? 21वटा बैठक बसिया छ। मतलब त्यो 21वटा बैठकको कुरा भन्दै गर्दा कस्तो विवादित भएको अथवा
अधिकांशमा वडा सदस्यहरूको उपस्थिति छैन। हामी समग्रमा बस्ने गर्छौँ, वडा सदस्यहरूको उपस्थिति छैन। मिटिङमा बसिन्छ, उपस्थिति छैन, निर्णयमा सिग्नेचर हुने कुरा त फरकै भइहाल्यो, तल क्लोज हुने कुरा फरक भयो। तर उहाँहरूको रणनीति के भनेपछि सुरुमा उपस्थितिमा तक पनि सिग्नेचर नगराउने, 2-3 घन्टा रन्नबुल्ल हुने, अनि गाली गरोज गर्ने, अलिकति बदतमिजी गर्ने, अलिकति अराजक किसिमका गतिविधिहरू गर्ने, उस्कावट किसिमका गतिविधि गर्ने। र आज सुकुम्बासी आयोगमा, जिल्ला सुकुम्बासी आयोगमा फाइलहरू भरेका, अनुसूची 2 भरेका फाइलहरू पठाउँ भनेर चाहिँ निर्णय गरेको निर्णयमा चाहिँ सिग्नेचर गर्नुहुन्न भने म भनौँ कि र ओडामा भइरहेको चोरी, विथिति, डकैतीलाई, सामाजिक सुरक्षाका कुरालाई जोडेर यसलाई चाहिँ अलिक सुदृढ बनाएर अगाडि बढ्नका लागि सीसी क्यामेरा जोडौँ, त्यसका लागि बजेट व्यवस्थापन म गर्छु, म माग गर्छु नगरपालिकासँग भन्दा पनि त्यो निर्णयमा सिग्नेचर गर्नुहुन्न उहाँ। अनि कुन निर्णयमा सिग्नेचर गर्नुहुन्छ उहाँले? आज 21वटा बैठकमा भएका झन्डै 21वटा बैठकमा 100को हाराहारीमा निर्णयहरू छन्। 100को हाराहारीका निर्णयमा चाहिँ उहाँहरूले चाहिँ 50% निर्णयमा सिग्नेचर गर्नुभएको छैन। तपाईँलाई सुरुमै याद छ, सुरुमै तपाईँको चाहिँ यो सार्वजनिक जग्गाहरू, अतिक्रमित भएका सार्वजनिक जग्गाहरू चाहिँ वडा सरकारको मातहतमा, नगरपालिकाको मातहतमा र सरकारी संयन्त्र र सरकारी निकायको मातहतमा ल्याउँ भनेर चाहिँ एउटा निर्णय गर्न खोजिँदाखेरि त्यो निर्णय बारम्बार टाढेर त्यो निर्णयमा त पनि सिग्नेचर नगरेको अवस्था त छ नि। यो कसका लागि गरिरहेको छु त मैले? मैले त समग्र वडाको लागि गरेको छु। भोलि मैले त 3 नम्बर वडावासीकै लागि गर्ने हो। र समग्रमा एउटा ठेक्का परेको, एउटा ग्राभलको ठेक्कामा यो ठाउँमा ग्राभल हालौँ भनेर वडा समितिको निर्णय नगरपालिकाले मागिसकेपछि अनि यो ठाउँमा चाहिँ ग्राभल हाल्ने कुरामा चाहिँ वडा समितिको सिग्नेचर नभइदिँदा पनि आज ग्राभलको ठेक्का रोकिनुपर्ने स्थिति र ठेक्का परेको निर्माण व्यवसायले चाहिँ म सम्झौता रद्द गर्छु भनेर चाहिँ बारम्बार यहाँ ताकेता दिएर चिठी पठाएको अवस्था र यहाँ निर्णय यो ठाउँमा हाल्ने भनेर निर्णय गरेर उहाँहरूका ल्याइएका बाटाहरू पनि उपस्थित गराएर निर्णय गरौँ भन्दाखेरि उहाँहरूले अझै सिग्नेचर नगर्ने र बिजुलीको काम सिद्धिएको कति भयो, प्राविधिकले इस्टिमेट निकालेको कति भयो, प्राविधिक मूल्याङ्कन र अनुगमन भएको कति भयो र एउटा सिग्नेचर नगरिदिँदा बिल भुक्तानी नभएर असर परेको कति भयो। वार्षिक स्वीकृत कार्यक्रममा खास यी प्रक्रियाहरू पुरा गर्नु पर्थेन, तर बारम्बार के हो भने सुनियोजित ढङ्गले गएर मुद्दा हालिने, विभिन्न निकायमा गएर मुद्दा हालिने। खोइ त आज कुनै मुद्दाले वडा अध्यक्षलाई छोएको, खोइ त विनोद सिंह विष्टलाई विभिन्न ती मुद्दाहरूले जेल हालेको। एक वर्ष अस्ति 21 गते एक वर्ष भयो, एक वर्ष 10 दिन भयो भनौँ आज। अस्ति आज 21 गते 11 गते हामी आएको, आज 21 गते भयो। अनि हामीले एक वर्ष 10 दिन मनाएका छौँ। एक वर्ष 10 दिन मनाइसक्दाखेरि हजारौँ उतार चढावहरू, सयौँ षड्यन्त्रहरू, सयौँ प्रहारहरू र दर्जनौँ मुद्दाहरू हालिँदा पनि खोइ त आज वडा अध्यक्षलाई त फेलियर बनाउन सकिएन नि त। अब यो कुरालाई मनन गरेर वडा अध्यक्ष सँगसँगै हिँडेर अगाडि बढ्नुको विकल्प छ त?
आउनुहोस् न। मैले गरेका गलत गतिविधि छन् भने माथिल्लो निकाय छ, जानुहोस्, बोल्नुहोस्। नगरसभामा बोल्नु भएको छ, नगरसभामा कस्तो अशोभनीय भाषा बोल्नु भएको छ। वडा अध्यक्षले यसो गर्यो उसो गर्यो, मादक पदार्थ सेवन गरेर आयो वडा अध्यक्षले भने एउटा जिम्मेवार व्यक्तिले यो पदमा बसेको, कुर्सीमा बसेको व्यक्तिले मादक पदार्थ सेवन गरेर आएर बस्छ? गैर जिम्मेवारीपूर्ण कुरा गर्ने र एउटा महिलामाथि सम्मान गर्ने व्यक्ति, म सधैँ महिलालाई आदर र सम्मान गर्ने, मैले आमा सम्झिने, दिदी सम्झिने व्यक्ति, मैले गर्भवती महिलामाथि चाहिँ आक्रमण गरेँ, त मम गरेँ, एउटा सार्वजनिक पद धारण गरेको मान्छेले त्यो गर्छ? अझ त्यसमा पनि अझ म सामाजिक सञ्जालमा यति म एक्टिभ रहने मान्छे र म विशेष गरेर तपाईँहरूले नै चर्चित बनाएको पात्र, तपाईँहरूले नै भाइरल बनाएको पात्र, तपाईँहरूले पनि केही गर्छ कि भनेर चाहिँ ऊर्जा थपेको युवा पात्र म युवा पात्र, म हरेक समाजका हरेक तबकासँग गएर चाहिँ मेरो अनुहार देखाउनु पर्ने हुन्छ, हरेक व्यक्तिहरूसँग मैले फेस गर्नुपर्ने हुन्छ। मैले मुख ढाकेर मास्क लगाएर हिँड्दाखेरि पनि मलाई चिन्ने मान्छेहरू दर्जनौ छन् आज। अनि त्यस्तो हरकत मैले गर्छु, गलत गतिविधि गर्छु, अनि त्यो आरोप लगाएर मलाई यहाँबाट बर्खास्त गरेर, यो वडा कार्यालयबाट बर्खास्त गरेर आफू वडा अध्यक्ष भएर बस्ने अरे। उपनिर्वाचन हुन्छ कि वडा अध्यक्ष भएर बस्ने, त्यतिसम्मको नलेज नभएको व्यक्तिहरूले चाहिँ प्रतिनिधित्व गरेर बस्नुभएको छ भनेपछि मैले आज सहयोग पाउँछु? मैले आज विरोध गरेको होइन, मैले बोलेको हो, आज मेरो भावना बोलेको, मैले रोएको पनि छु, चिच्याएको पनि छु, कराएको पनि छु। र मेरै सदस्यमाथि चाहिँ उपसचिवले चाहिँ एकदमै तुच्छ व्यवहार गर्दाखेरि, असह्य व्यवहार गर्दाखेरि मैले त्यसको प्रतिकार पनि गरेको छु।
भनेपछि यो वडाभित्र भएका विवादका कारणले गर्दाखेरि तपाईँको वडा वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3 मा अहिलेसम्म एउटा पनि विकास निर्माणको काम भएको छैन भनेर बुझौँ हामी।
90% बजेट भ्याइएको छ सर। सरको प्रश्न फिर्ता लिन म अनुरोध गर्छु सरलाई प्रश्न फिर्ता
अनि वडाको ठिक छ, ठिक छ, मैले तपाईँलाई प्रश्न गरेको, प्रश्न फिर्ता गर्नु पर्दैन, जवाफ दिनुहोस् त यहाँले, होइन? प्रश्नको जवाफ भनेपछि 90% काम यहाँले गरिसक्नु भएको छ,
10% रनिङमा छ।
10% रनिङमा छ, 100%
सबैभन्दा 16 वडामा सबैभन्दा अहिले तपाईँ वीरेन्द्रनगर नगरपालिकामा गएर तथ्याङ्क लिनुहोस्, लिन सक्नुहुन्छ तपाईँले, बगैँचा लिन सक्नुहुन्छ तथ्याङ्क। 90% काम भ्याएका छौँ हामीले। समग्रमा वीरेन्द्रनगर नगरपालिकाको बजेट मात्रै होइन सर, हामीले सङ्घीय सरकार प्रदेश सरकारको बजेटसहित गरेर समग्रमा हामीले 12.5 करोडको बजेट सिलिङ थियो हाम्रो टोटल गरेर, पुरानो र यो आर्थिक वर्ष र पुरानो आर्थिक वर्षमा केही थाँती रहेका 12.5 करोड बजेटमा चाहिँ हामीले 10% काम मात्र अहिले रनिङमा छ, 90% काम भ्याएका छौँ। सम्भवतः यो 16वटा वडाको तथ्याङ्कमा सबैभन्दा समृद्ध, सबैभन्दा राम्रो र सबैभन्दा सक्षम तथ्याङ्क हो। 1 नम्बर वडाको रूपमा हामीले स्थापित गरेका छौँ। विकास निर्माणको कुरामा तपाईँ मेरो फेसबुक खोलेर हेर्नुहोस् न, विनोद सिंह विष्टको फेसबुक नै काफी छ, काफी नै छ हजुर।
हेरिराखेका छौँ। हामीलाई थाहा छ, यहाँले पहिलो पटक हामीसँग अन्तरवार्ता दिने बेला भन्दै हुनुहुन्थ्यो, चिन्तामणि सर मेरो पहिलो अन्तरवार्ता हो, आज त हामीभन्दा धेरै फटट बोल्ने भइसक्नु भएको छ, त्यो जिम्मेवार बनायो तपाईँलाई यो पदले, ठिक छ, त्यो कुरा हामीले बुझेका छौँ। अहिलेसम्म उपभोक्ता समिति गठन कतिवटा गर्नुभयो तपाईँ निर्वाचित भइसके पछाडि यस वडामा?
उपभोक्ता समिति गठनको प्रक्रियाको बारेमा मैले हेर्ने मात्रै हो, मैले गठन गर्ने होइन, त्यो प्रक्रियाबाटै गठन भएर आउँछ। टोल विकास
वडा प्रतिनिधि चाहिन्छ, वडा सदस्यज्यूहरू चाहिँ तपाईँलाई सहयोगै गर्नु भएको छैन, आफ्नै तरिकाले हिँड्नु भएको छ, यसको लागि त यहाँले गर्नुपर्ने अथवा सहजीकरण गर्नुपर्ने होला वडा सरकारले।
गलत कुरा यस्तो हुन्छ। हामी टोल विकासलाई नै जिम्मा दिएका छौँ। प्राय ठाउँमा 42वटा टोल विकास छन्। 42वटा टोल विकासबाट समग्रमा चाहिँ अलिक ठुला योजना छन् भनेपछि 2-3वटा टोललाई मिसाएर गर्छौँ। समग्रमा त्यो भनेको कस्तो भने क्लस्टर वाइज बनाएका छौँ हामीले। अलिक फरक किसिमले विकास गरौँ, अलि उन्नत किसिमले र आधुनिक किसिमले विकास गरौँ भनेर हामी अगाडि बढिरहेका छौँ। समग्रमा यो कुरा चिन्तामणि सरले पनि बुझ्नु भएको छ। हाम्रो 4वटा क्लस्टर छ। साबीको 9 नम्बर एउटा क्लस्टर छ, एउटा यो बिचको क्लस्टर छ खोलाभन्दा त्यो तपाईँको बुलबुले आइल स्टोर भन्ने छ नि पदम खड्काजीको, त्योभन्दा यतापट्टिको यहाँ बिच सृजनशील टोलभन्दा यताको एउटा क्लस्टर, पतेनी समावेशी र इटौरा एउटा क्लस्टर, र अनि खोलापारी भन्छौँ यो यहाँबाट खोलापारी गण्डकी लाइनको एउटा क्लस्टर छ। ठुला 20 लाखभन्दा माथिका योजनाहरू क्लस्टर वाइज गर्छौँ हामी। समग्र सबैलाई समेटेर त्यहाँ भएका 4वटा 5वटा टोल विकास छन्। ती टोल विकासलाई ल्याएर चाहिँ तपाईँले के गर्नुहोस् भनेपछि समग्रमा भेला गराएर राखेर मलाई बोलाएर नभए सदस्यहरूलाई बोलाएर, सदस्यहरू पनि जानुहुन्छ, सदस्यहरूको पनि नाम लेख्नुहुन्छ, मेरो पनि नाम लेख्नुहुन्छ, त्यसको तथ्याङ्क तपाईँले सचिवज्यूसँग लिँदा हुन्छ। फेयरली उहाँहरूले आफैले स्वतः स्फूर्त रूपमा गर्न सक्ने सक्षम व्यक्ति, समाजमा त्यहीँ भिजिएका व्यक्तिहरू नै छनौट गरेर विश्वासिला व्यक्तिहरू बनाउन विशेष गरेर उहाँहरूले नै छनौट गरेर उपभोक्ता समिति गठन गरेर ल्याएर आउनुहुन्छ। र समग्रमा विवादित भएन भने
उहाँहरूले वडा उपभोक्ता समिति गठन गर्नुहुन्न, उपभोक्ता समिति गठन गर्ने प्रक्रिया, त्यसलाई नियमन गर्ने प्रक्रिया, त्यसलाई अनुगमन गर्ने प्रक्रिया, त्यसलाई कारवाही गर्ने प्रक्रियामा वडा सरकारको संलग्नता रहनु पर्दछ भन्ने कुरा त यहाँलाई थाहा नै छ। त्यसैले उहाँले गरेर आउनुहुन्छ होइन, त्यो गराइन्छ भन्ने कुरा त यहाँलाई थाहा छ नि,
एकदम एकदम सुन्नुहोस्, होइन मैले फेरि होइन फरक किसिमले यो प्रश्नको उत्तर मैले फरक किसिमले दिन खोजिरहेको छु। यसको अर्थ नलागोस् है तपाईँले विनोद सिंह विष्ट वडा अध्यक्षले प्रत्येक टोलमा गएर आफ्नो उपभोक्ता समिति बनाउँदो रहेछ भन्ने नहोस्।
होइन?
होइन, हामी जिम्मेवार हुन्छौँ।
उपभोक्ता समिति त वडाभित्रबाटै हुने भयो।
हामी सुन्नु, प्रक्रिया भनेको त्यही नै हो, टोल विकासले।
कुन प्रक्रिया मैले भन्न बुझाउन मैले नागरिकलाई एकैछिन, मैले नागरिकहरूलाई बुझाउन खोजेको कुरा वडा अध्यक्षज्यूलाई वडा सदस्यज्यूबाट चाहिँ असहयोग भएको छ भनेर अध्यक्षज्यूले भन्दै गर्दा कार्य सञ्चालन गर्न त कतिपय अप्ठ्याराहरू भयो होलान्, कतिपय बाध्यताहरू पऱ्यो होलान्, ती बाध्यताहरूलाई कसरी समाधान गर्दै आज तपाईँ 100% पुर्याउँदै हुनुहुन्छ त्यो कुरामा जोडिँदैछु। तपाईँले प्रश्नलाई प्रश्न मात्रै नसम्झिदिनुहोस्, प्रश्न हाम्रो जवाफ यहाँको हो होइन। त्यसरी चाहिँ यहाँलाई मैले भन्न खोजेको कुरा, जसरी यहाँले स्थापना कालदेखि नै दुई पार्टी धारबाट आएका हाम्रा विचार मिलेनन्, उहाँहरूले माइन्युटमा सिग्नेचर गरिदिनु भएन, उपस्थिति भइदिनु भएन, निर्णय गरिदिनु भएन, विविध समस्या हुँदै गर्दा पनि यी चुनौतीका बीचबाट विनोद सिंह विष्टले कसरी कार्य सम्पादन गरेको रहेछ यो नागरिकलाई बुझाउन खोज्दैछौँ हामी।
एकदमै सर, धन्यवाद यो प्रश्नका लागि। मैले त्यही नै बुझाउन खोजेको। समग्रमा टोल विकासका अगुवा व्यक्तिहरू, समाजसेवीहरू, बुद्धिजीवीहरू र विभिन्न तह र तब्कामा बस्नुभएका आम त्यहाँका नागरिकहरू, त्यो परियोजनाबाट लाभान्वित हुने नागरिकहरू है। त्यो परियोजना जस्तै एउटा रोड बनाउँदैछौँ भने रोडबाट कतिजना व्यक्तिहरू लाभान्वित हुनुहुन्छ र कति त्यहाँ सक्षम व्यक्तिहरू हुनुहुन्छ र कति त्यहाँ बौद्धिक मान्छेहरू हुनुहुन्छ, सबैलाई समेटेर होइन र त्यहाँका स्थानीयलाई समेटेर समग्र त्यहाँबाट हामी आफै गएर पनि र त्यसलाई सर्वसम्मत ढङ्गले उपभोक्ता समिति गठन गरेर हाम्रो मेरै प्रमुख आतिथ्यतामा हुने गर्छ र अनि विशेष अतिथिको रूपमा वडा सदस्यहरू रहने गर्नुहुन्छ। त्यसरी नै प्रक्रिया ढङ्गले आउने गर्छ, स्वाभाविक ढङ्गले हामी उहाँलाई फर्मेट दिएर पठाउँछौँ। त्यसका बारेमा विशेष गरेर ट्रेनिङ दिने सिकाउने काम भनेको सचिवज्यूले गर्नुहुन्छ। हामी यो आर्थिक कुरामा र अलिकति यो विवादित हुने कुराहरूमा हामी जनप्रतिनिधिहरू अलिक जोगिनुपर्छ सर। त्यही भएर तपाईँले सोधेको प्रश्नको उत्तरमा मैले अहिले अघि पनि भनिहालेँ, हामी सोझै उपभोक्ता समिति गठन गर्न हाम्रो इन्टेन्सनले जाँदैनौँ। हामी तपाईँ कहाँ बजेट परेको छ, फलानु फलानु टोल विकासमा परेको छ, तपाईँहरू उपभोक्ता समिति गठन गरेर ल्याएर आउनुहोस् र उपभोक्ता समिति गठन गर्ने प्रक्रियामा चाहिँ हामी सहजीकरण गर्न आउने हो र त्यहाँ चाहिँ सहजीकरण गर्नका लागि हामीलाई आउने वातावरण बनाइदिनुहोस्, तपाईँहरू विरह ढङ्गले पहिला छलफल गरेर अगाडि बढ्नुहोस् है भनेर भन्छौँ र स्वाभाविक ढङ्गले नै अगाडि बढाउँछ। यसका बारेमा विस्तृत ढङ्गले सचिवबाट जानकारी लिन सक्नुहुन्छ। आर्थिक कुरा र उपभोक्ता समितिको गठनको कुरामा सचिवसँग जानकारी लिनुहोस् मभन्दा पनि।
तर
तर अरू मैले अर्को कुरा यसमा जोडेँ, अनुगमनको कुरा त तपाईँले दिनानुदिन मेरो फेसबुकमै देख्नु भएको छ। विनोद सिंह विष्टको आइडीबाट बिहानदेखि बेलुकीसम्म, बिहान 7 बजेदेखि बेलुकी 8-9 बजीसम्म अनुगमन निरन्तर। सिमेन्ट हालेनन् कि सरिया राम्रो हालेनन् कि डन्डी राम्रो हालेनन् कि ढुङ्गा माटो ढुङ्गा राम्रो हालेनन् कि गिट्टी राम्रो हालेनन् कि, समग्रमा त्यसरी अगाडि बढेका छौँ। र आज कुनै पनि टोल विकासबाट एउटा उपभोक्ता समिति गठन गरियो, टोल विकासलाई जिम्मेवार बनाइयो र आज उपभोक्ता समिति 17वटा उपभोक्ता समितिले काम गरिरहँदा पर्सि हामी सार्वजनिक सुनवाईमा खुलेर उहाँहरूलाई बोलाएर उहाँहरूको सवालका उत्तर दिन्छौँ। एक कप चिया कसैबाट खाएका छैनौँ, एक बोतल पानी कसैबाट खाएका छैनौँ, एक सुको रुपियाँको त कुरो छोडिदिनुहोस्। र प्राविधिक मूल्याङ्कन र प्राविधिक इस्टिमेटभन्दा बढी काम गरिदिएका छौँ। त्यो रिपोर्ट तपाईँले वीरेन्द्र नगरपालिकाबाट लिन सक्नुहुन्छ र हाम्रो सचिवज्यूसँग पनि लिन सक्नुहुन्छ। बगैँचा छाती फुलाएर आज चाहिँ बोल्न सक्ने ठाउँ छ। 100 मिटरको नाला बनाउने इस्टिमेट छ भनेपछि श्रमदान म आफै गएर श्रमदान गरेर एक दिन त्यो पनि हेर्नु भएको छ सरले। एक दिनको श्रमदान एउटा योजनामा समय भएछ भने 2 दिनको श्रमदान गरेर 110 मिटर 116 मिटर बनाएका छौँ। अनि अख्तियारले कहाँ समात्छ सर? अनि अदालतले कहाँ समात्छ? जिल्ला प्रशासनले कहाँ समात्छ? एकचोटि अख्तियारको टोली आउनुभयो, सरहरू आउनुभयो, मिठो अनुभव सुनाएर जानुभयो। सर हक्की मान्छे हुनुहुन्छ तपाईँ, तपाईँलाई त समात्न सक्ने आधारै छैन, त्यो काम धेरै गरिदिनुहुन्छ, तपाईँलाई कसले समात्छ भनेर भन्नुभयो। प्राविधिक इस्टिमेटभन्दा बढी गरेका छौँ। किन गरेका छौँ भने यो ठाउँ बनाउने दायित्व हाम्रै हो, जिम्मेवारी हाम्रै हो। आज हामी एक पुस्ताले गरेनौँ भने कसैले गर्दैनन् सर। हेर्नु, गर्नेवाला कसैले छैनन्। हिजो यो जिम्मेवारीमा नआउने बेला हामी त्यही भाषण गर्दै हिँड्ने, त्यही बोल्दै हिँड्ने, चिया खाने पसलमा पनि बसेका छौँ। एक पुस्ताले त अब दिनरात भनेर अहोरात्र खटिएर हाम्रो सबै चाहना, इच्छा, आकाङ्क्षा, लोभ, लालच, एकजोड राम्रो लुगा लगाउनु छ भने पनि नलगाउँ, बरु एउटा सर्टले एक वर्ष बिताउँ। तर के हो भनेपछि ती लोभ लालच, ती अनैतिक क्रियाकलाप, ती कतै आर्थिक प्रलोभन, पदीय दुरुपयोग, अख्तियारी लाग्ने कुराहरूसँग जोडिएर चाहिँ बेइमानी गरेर बेइज्जत कमाएर आफ्नो मनलाई शान्ति नदिएर आफ्नो मनभित्रै र राति सुत्ने बेला छटपट छटपट भएर सुत्नुभन्दा यी सारा कुरालाई लोभ लालचलाई त्यागेर नितान्त जनताका काममा समर्पित हौँ, यो वडावासीका काममा समर्पित हौँ र भौतिक पूर्वाधारको विकास सँगसँगै सामाजिक सुरक्षाका कुराहरूलाई पनि अगाडि बढाएर समग्रमा अगाडि बढौँ र हामीले गऱ्यौँ भने यो स्थिति बस्दै जान्छ र आउने पुस्तालाई सजिलो हुन्छ। हामीभन्दा अघिल्लो पुस्ताले के हामीभन्दा उन्नत काम गरिदिएको भए त अझ उन्नत काम हामी गरेर जान्थ्यौँ नि। मैले पहिला पनि भनेको थिएँ चिन्तामणि सरलाई, पहिलाको इन्टरभ्यूमा नि यो आशा बोलेको थिएँ, हामीभन्दा अघिल्लो नेतृत्वले हामीले गरेको जति काम गरिदिएको भइदिए भए आज 65वटा योजनाको काम गरेका छौँ हामीले वडामा समग्रमा। पछि साना ठुला साना ठुला 1 लाख रुपियाँदेखि समग्रमा भन्ने हो भनेपछि 80 लाखसम्मका योजना गरेर साना ठुला गरेर 65वटा काम गरेका छौँ। देखिने गरी महसुस हुने गरी काम गरेका छौँ सर। छाती फुलाएर भन्न मन लाग्छ, खुसी लाग्छ, हर्षित हुन मन लाग्छ सर, सुकुनको निन्द्रा लाग्छ, उठ्न पनि झमक्क उठ्न पनि चाँडै उठ्न मन लाग्छ। त्यही भएर वडावासी खुसी हुनुहुन्छ जहाँसम्म लाग्छ। ग्रास लेभलमा जान्छु, जहाँ जान्छु तलका नागरिकहरू खुसी हुनुहुन्छ। केही व्यक्तिहरू उत्साहित नहुनु स्वाभाविक हो, प्रक्रिया त्यस्तै छ, पद्धति त्यस्तै छ।
ठिक छ अध्यक्षज्यू, यहाँले जनताप्रति उत्तरदायी भएर काम गर्दै गर्दा कहीँ कतै कसैको चित्त नबुझ्नु कुरा स्वाभाविक हो। धेरै जनताको वाही वाहीलाई चाहिँ शक्ति बनाएर तपाईँ अगाडि बढिरहनु भएको छ। केही खबरदारी गर्ने मान्छे नभएको भए सजग परिरहन्थेन। यहाँलाई अख्तियारदेखि अदालतसम्मका जुन चेतना आयो त्यो त यहाँलाई चाहिँ जसले चाहिँ असहयोग गरे, जसले तपाईँलाई त्यो शिक्षा दिए भन्ने बुझौँ। ठिक छ, यो कुरा यहाँनिर राखेँ मैले तपाईँको माझमा। कतिपय यस्ता कुराहरू आउँछन्, यहाँलाई आरोप लागेको छ अध्यक्षज्यू, यहाँले काम गर्ने बेलामा पूर्वाग्रही साधेर, पूर्वाग्रही भएर अनुहार हेरेर सेवा दिनुहुन्छ अरे, तपाईँलाई आरोप छ। आफूलाई चित्त बुझेन भने मेरो टाउको दुख्या छ कता छ भनेर एकतिर हिँडिदिनुहुन्छ अरे तपाईँ। सेवाग्राही आएर लामो समयसम्म कुर्नुपर्छ अरे तपाईँलाई, तपाईँको कार्यालय लामो समयसम्म खुल्दैन अरे, यहाँको नागरिकहरूले यहाँप्रति धेरै खालका गुनासोहरू गरेका छन्। किन विनोद सिंह विष्टले पूर्वाग्रही तरिकाले सामान्य सिफारिसका कुराहरूमा पनि त्यो कुरा साँच्छ, किन यो भइरहेको नागरिकले महसुस गरिरहेका छन्?
पूर्वाग्रही भएँ भन्ने आरोप जुन भयो र कार्यालयमा हामी सम्भवतः हामी निजामती कर्मचारी होइन, जनताको सेवा गर्न फिल्डमा खटिनुपर्ने जनप्रतिनिधि हो सर। यो कुरा बुझिदिनु जरुरी छ। अहिले कुनै ठाउँमा बाटोको विवाद भयो भने म अहिले यहाँ तपाईँसँग इन्टरभ्यू दिइरहेको छु, मेरो कार्यकक्षमा बसेर त्यो बाटोको विवाद सुल्झाउनु म त्यहाँ पुग्नुपर्छ र धेरै ठाउँमा पुगेको तपाईँले देख्नु पनि भएको छ। र हामीले अन्नपूर्ण टोलमा एउटा घर फाल्यौँ, अनाधिकृत रूपमा चाहिँ बाटो कब्जा गरेर 4 मिटर बाटो कब्जा गरेर चाहिँ बनाइएको घर थियो। वीरेन्द्रनगरको इतिहास हो सर, त्यो इतिहास भुल्नु हुँदैन सर। वीरेन्द्रनगर नगरपालिकाले कुनै बेला आजभन्दा चाहिँ 2054 सालमा चाहिँ वीरेन्द्रनगर नगरपालिकाले बालाराम शर्मा सर चाहिँ मेयर हुने बेला बजारमा आफ्नै जग्गामा बनेको एउटा घर बनाउन, घर फाल्न पर्दा, बनेको घर फाल्न पर्दा 55 जना नेपाल प्रहरी र तपाईँको चाहिँ अन्य प्रहरी र कर्मचारी 55 जना भन्दा बढी गरेर 200 जनाको जनशक्ति लगाएर पनि फाल्न नसकेको सर घर, बजारमा आफ्नै जग्गामा बनेको घर।
समय कम छ, उदाहरण दिएर भन्दा पनि फ्याक फ्याक
एकछिन एकदम सर, एकदम एकदम त्यस्तो नगरपालिका हो। तर आज एउटा वडा अध्यक्षले गएर एक्लै गएर काम गरेको त देख्नु भएको छ नि, एक्लै गएर वडा अध्यक्षले फालेको छ, अगाडि पछाडि कोही पनि छैन। तर को छन् अगाडि पछाडि भने स्थानीय जनताहरू छन्, विश्वास छ, उहाँको मत छ, उहाँहरूले मप्रति चाहिँ देखाएको जुन किसिमको चाहिँ यसले गर्न सक्छ है भन्ने भावना छ के, विश्वास छ नि सर। त्यही भएर उहाँहरूले विश्वासका आधारमा, उहाँहरूको विश्वासका आधारमा र मैले उहाँहरूलाई चाहिँ उत्तरदायी हुनुपर्ने विश्वासका आधारमा चाहिँ त्यो घर फालिएको छ। म एक्लै गएर यावत कुराहरूबाट चाहिँ हामी अगाडि बढिरहेका छौँ र हामी फिल्डमा गइरहेको बेला पूर्वाग्रही ढङ्गले बरु सेवाग्राहीहरूले एउटा चुकुल लगाएको, चुकुल मेरो कार्यालयमा यहाँ देख्न सक्नुहुन्छ, मेरो अफिसमा मैले आफ्नै लगत लिने एउटा सिस्टम बनाएको छु, मैले आफ्नै फाइलहरू रेडी गरेको छु। महत्त्वपूर्ण कागजहरू 3 ठाउँ यो फाइलिङ हुन्छन् अहिले आएर, एउटा कहाँ हुन्छन् त, एउटा चाहिँ कार्यालयमा हुन्छ, एउटा सचिवज्यूले फाइलिङ गर्नुहुन्छ र एउटा मैले गर्छु। त्यो 3 ठाउँमा भयो भने हराउँदैन। योभन्दा अगाडि के थियो, एक दुईवटा कागजहरू अदालतमा मुद्दा परेपछि खोज्दाखेरि हामीले भेटाएनौँ, पाएनौँ। त्यही भएर अदालतमा मुद्दा पर्न सक्ने खालका कागजहरू, महत्त्वपूर्ण कागजहरू, व्यक्तिगत घटनासँग सम्बन्धित कागजहरू, मुचुल्कासँग सम्बन्धित कागजहरू र सूचनासँग सम्बन्धित कागजहरू, यावत महत्त्वपूर्ण कागजहरू मैले पनि फाइलिङ गरेर राख्ने गरेको छु। र महत्त्वपूर्ण कागजात हुने भएको हुँदाखेरि मैले सिधाएँ सर, सिधाएँ म त्यहीँ आउँदैछु, म आउँदैछु सर, त्यहीँ आउँदैछु नि सर, म त्यहीँ आउँदैछु।
बुझ्यौँ हामीले। प्रश्न कहाँनिर थियो भने नागरिकले यो महसुस किन गरिरहेका छन्?
सुन्नुहोस् न, अलिकति तपाईँको प्रश्न पनि त्यस्तै किसिमको भए हुँदाखेरि मैले पनि तपाईँलाई उत्तर नै त्यस्तै किसिमले दिनुपर्ने हुन्छ, त्यसलाई अलिक बुझाउने हिसाबले दिनुपर्ने हुन्छ। त्यही भएर भावना दिदी हुनुहुन्छ, यहाँ कार्यालय सहयोगी हुनुहुन्छ, उहाँले के मेरो फेरि कार्यकक्षमा सिसी क्यामेरा छैन, अब केही दिनमा मैले जोड्दैछु। सिसी क्यामेरा जोडेर पारदर्शी ढङ्गले नै मैले यो यहाँबाट पनि मैले काम गरेर देखाइदिनेछु र सिसी क्यामेरा जोड्नेछु। यो तपाईँको यही सञ्चार माध्यमको योबाट नै मैले यो जानकारी पनि गराएँ र पहिला थिएन सिसी क्यामेरा, भएपछि यहाँ भित्र आएर के कागजातहरू दुरुपयोग हुन्छन् कि र अनि यावत किसिमका कुराहरू बाहिर वडा अध्यक्षको कुर्सीमा गएर टेबलमा गएर पैसा फालेर फसाउने हो भन्ने किसिमका कुरा सुन्ने हो, कसैले चाहिँ भित्र गएर यो ऊ गर्यो भनेर भन्ने हो भन्ने किसिमका कुरा सुन्ने। त्यही भएर त्यो चुकुल लगाएको आधारमा एउटा चुकुलो फोटो खिचेर म धरमबेटी गएको बेला धरमबेटी जस्तो चाहिँ सेन्सिटिभ कुरा, संवेदनशील कुरा, मानवीय कुरासँग लाई चाहिँ अवव्याख्या गर्दै त्यसलाई चाहिँ पर राख्दै, त्यसलाई चाहिँ बिर्सिँदै, त्यो भावनालाई बिर्सिँदै, ती मर्माहित व्यक्तिहरूलाई चाहिँ अपेक्षाकृत ढङ्गले चाहिँ अपेक्षा गर्दै होइन, उनीहरूप्रति चोट पुर्याउँदै वडा अध्यक्ष चाहिँ यसरी आएछन्। म घर सुत्न गएको छु सर, म के गुराँस टिप्न गएको छु, म पौडी खेल्न गएको छु सर, कि मैले मेरो परिवार लगेर नेपालगञ्ज वाटर पार्कमा घुमिरहेको छु सर, म धरमबेटी गएको छु, धरमबेटी गएर आएर योजनाको चाहिँ मैले अनुगमन गर्न गएको छु र त्यसपछि आएर फेरि काम गरेको छु। नियोजित ढङ्गले प्रचार गरिएको छ। र यावत कुराहरू के हो भने केही सेवाग्राहीहरू चाहिँ पूर्वाग्रही ढङ्गले आउनु भएको छ र उहाँले वडा अध्यक्ष पूर्वाग्रही भयो भन्नुभएको छ। मेरो सिम्पल कुरा छ सर, सिम्पल कुरा, हुने काम सबै हुन्छ, नहुने काम केही पनि हुँदैन। प्रधानमन्त्रीले भने पनि हुँदैन सर, प्रधानमन्त्रीले भने पनि हुँदैन, मेरो प्रमुखले भने पनि हुँदैन, यहाँको मुख्यमन्त्रीले भने पनि हुँदैन नहुने काम, प्रधानमन्त्रीज्यूले भने पनि हुँदैन। हुने काम सबै हुन्छ, नहुने काम हुँदैन। मेरै प्रदेश कमिटीको सदस्यले चाहिँ मलाई दबाब दिँदाखेरि, मेरो पार्टीको प्रदेश कमिटी सदस्यले दबाब दिँदाखेरि मैले काम गरिनँ। यो जानकारी मेरोसम्म पुग्यो, मेरोसँग बसेर यो कारणले म गर्न सक्दैन भनेर भनिदिएँ। हजुरले के मुनासिब देख्नु भएको छ भन्दाखेरि अध्यक्षज्यूले गर्न मिल्दैन, तपाईँले दबाब नदिनुहोस् भनेर प्रमुखज्यूले पनि मेरो पक्षमा बोल्नुभयो। नहुने काम केही पनि हुँदैन सर। मेरै पार्टी, मेरो पार्टी, म नेकपा एमालेबाट प्रतिनिधित्व गरेर आज म अबको अझै 4 वर्षसम्मको लागि स्वतन्त्र जनप्रतिनिधि हो। त्यसपछि त एमाले नै हो नि, त्योभन्दा अगाडि त म 1 वर्ष अगाडि त एमाले नै थिएँ नि। एमालेको प्रदेश कमिटीको सदस्यले यहाँ मसँग अलिकति चाहिँ त्यस्तै कन्ट्राडिक्सन आउने, त्यस्तै विवाद आउने किसिमको एउटा काम ल्याएर आउनु भएको थियो। मैले गर्न सक्दैन भनेपछि उहाँ प्रमुखसम्म पुग्नुभयो, अझ उच्च स्तरीय नेतासम्म पनि पुग्नुभयो। त्यो कुरा चारैतिरबाट आउँदाखेरि हप्ता दिन हुँदाखेरि उहाँले चाहिँ किन गरिदिनु भएन भन्दाखेरि प्रमुखज्यूले बोलाउँदाखेरि यो कारणले म गर्न सक्दैन भनेपछि प्रमुखज्यूले
के त्यो यो कारणले मैले गर्न सक्दैन भनेर नागरिकलाई मौखिक भन्नुहुन्छ कि नागरिकले जसरी यहाँलाई निवेदन दिएका छन् त्यही निवेदनको पछाडिपट्टि यो कारणले यो पुरा गरेर आउनुहोस् लेखिदिनु?
लेखिदिन्छौँ भने कुनै कुनैमा लेखिदिन्छौँ भने कुनै कुनैमा बुझाइदिन्छौँ भने होइन, सबैमा लेख्न त भ्याइँदैन सर। हामी अब यो कार्यालय ठुलो छ, जनता धेरै, 24,500 जनता, 2350 घरधुरी, कति व्यस्त छ तपाईँले देख्न सक्नुहुन्छ। अहिले हामी यहाँ इन्टरभ्यू दिँदैछौँ, बाहिर केही नभए 50-60वटा सिग्नेचर गर्नुपर्ने, सिफारिसहरू गर्नुपर्ने, हस्ताक्षर गर्नुपर्ने कागजात जम्मा भइसके। अघि तपाईँ आएर 1 घन्टा कुर्नुभयो, पहिला यो काम भ्याउनु सर भन्नुभयो, तपाईँ आँखा अगाडि मैले 100वटा जति सिफारिसमा सिग्नेचर गरेको छु, तपाईँ प्रत्यक्ष साँची हुनुहुन्छ तपाईँ भने व्यस्त छ, व्यस्त भए आउँदाखेरि सबैमा हामी लेख्न सक्दैनौँ। तपाईँले नै अघि नै भनिहाल्नु, ठट्यौली तरिहाल्नु, सर यो त के पेपर चेक गरे जस्तो भयो त सर भनेर भन्नुभयो, नभए इक्जाममा बस्या जस्तो भयो, दुइटा मध्ये यो के हो त भनेर भन्नुभयो। त्यस्तो परिस्थिति छ, त्यसमा सबैमा लेख्न सक्दैनौँ। सेरीफेरीमा सोलो डोलोमा तपाईँले भने जस्तो बुझाएर पठाउँछौँ, तर उहाँलाई प्रश्न हुने गरेर बुझाएर पठाउँछौँ। तर के पूर्वाग्रही छ भने यो वडा अध्यक्ष यसलाई चाहिँ हामीले भोट हालेका हौँ र यसको पत्ता झन्डा बोकेर चाहिँ हिजो दौडेका हौँ र फेरि पनि यसलाई यो भोलि हामीसँग भोट माग्न आउँछ, त्यही भएर हाम्रो नहुने काम पनि गर्नुपर्छ भनेर भन्ने छ। अनि धेरै समस्या एउटा अर्को कुरामा आएको छ। यहाँ अस्थायी रूपमा बसोबास गरेको भन्ने सिफारिस कसरी दिने सर, ल भन्नुहोस्, कसरी दिने, दिन कसरी मिल्छ भन्नुहोस् न। अदालतमा मुद्दा छन्, कोर्ट फ्रीको लागि आउनुहुन्छ अधिकांश अदालतमा, सम्मानित अदालतले थायी रूपमा बसोबास भएकालाई मात्रै तपाईँको चाहिँ स्थानीय त सञ्चालन नियमावलीले के भन्छ भने 2074ले एउटा वडाले अर्को वडाको सिफारिस गर्न मिल्दैन होइन। 7200 भन्दा बढी वडा छन्, ती वडामा चाहिँ तपाईँको के हो भनेपछि एउटा वडाले अर्को वडाको सिफारिस गर्न मिल्दैन। त्यही भएर वडा संरचना बनेको हो। त्यही भएर सिंहदरबार माथिको ठुलो सिंहदरबार, काठमाडौँको सिंहदरबार यहाँ तल गाउँमा आउनुको कारण त्यही त हो नि होइन। अहिले
सिंहदरबार त आयो, तर दरबार चाहिँ वडा अध्यक्षले सार्नुपर्ने भयो। त्यहाँ विविध घटनाहरू पनि थिए, त्यहाँनिर सुरक्षाका हिसाबले विभिन्न कुराहरू यहाँले उल्लेख पनि गर्नुभएको थियो, हामीलाई थाहा छ।
त्यो त
तर घर घरमा सिंहदरबार भन्दै गर्दा जनताले प्रतिनिधित्व छानेर पठाएका जनप्रतिनिधिहरू जुन वडा सरकार भन्छौँ हामी, वडा अध्यक्ष एक व्यक्ति तर वडा समिति एक सिङ्गो रहन्छ। कार्य विभाजन गरेर उपसमितिहरू बनाएर कार्य समितिहरू बनाएर काम गर्न सक्ने स्थानीय सरकार सञ्चालन ऐनमा छ। किन यति धेरै भारी बोक्नुभयो अध्यक्षज्यूले?
विश्वास छ, आँट छ, जाँगर छ, अनि सबैभन्दा ठुलो कुरा भनेको सङ्कल्प, प्रतिबद्धता, लक्ष्य र सपना छ। यो भारी सामान्य हो, योभन्दा अझ ठुलो भारी बोक्न सकिन्छ।
त्यही भारी बोक्दै गर्दा नागरिकहरूले जनप्रतिनिधि यो जनताको कार्यालयमा नभएको अनुभूति गरिरहेका छन्। यहाँलाई मैले प्रश्न बुझ्ने गरी भन्दै गर्न खोजेको कुरा, स्थानीय सरकार सञ्चालन ऐनमा प्रष्ट लेखेको छ, विभिन्न उपसमिति, त्यसै गरी कार्य समिति, होइन, कार्य विभाजन समितिहरू बनाएर यहाँहरूले कामको बाँडफाँड गर्न सक्नुहुन्छ। यहाँले यहाँका वडा सदस्यज्यूहरूलाई जिम्मेवार बनाउन सक्नुहुन्छ, अधिकार प्रत्यायोजन गर्न सक्नुहुन्छ। र यसमा यो चाहिँ उहाँहरूलाई व्यस्त नराखेर सबै भारी चाहिँ अध्यक्षज्यूले बोकिरहनु। यद्यपि सिफारिस जस्ता कुराहरू अति महत्त्वपूर्ण कुराहरू भोलि चाहिँ तपाईँको जिम्मेवारीदेखि त्यसको जवाफ लिन पर्ने ठाउँमा यहाँले स्वयं आफै गर्न सक्नुहुन्छ। अनुगमन गर्ने, हेर्नेदेखि अन्य तपाईँका विभिन्न उपसमितिहरू, यसमा त यहाँले जिम्मेवारी दिएर यो बोझबाट कम अथवा हुने यहाँलाई आफ्नो पाटो रह्यो भने नागरिकको यस तपाईँको वडा कार्यालयमा जनप्रतिनिधि नभएको त महसुस गर्दैनन् नि फेरि नागरिकले।
समग्रमा मैले यो विषयवस्तुलाई तपाईँले धेरै कुरा बुझ्नु भएको छ र हाम्रो वडावासीहरूले पनि सबै कुरा बुझ्नु भएको छ। विश्वास छ म भारी बोक्न सक्छु। धन्यवाद।
तपाईँले यति मात्रै भन्नुहुन्छ, यसको अर्थ हामीले बुझ्दा हुन्छ यहाँले सुरुमा सुरुवात गर्नुभएको कुरा, म फरक दलबाट फरक विचार राख्दछु, उहाँहरू फरक दलबाट फरक विचार राख्नुहुन्छ, हाम्रो विचार अनुसार काम नहुन सक्छ, त्यसैले विश्वास गर्न सकिन। यही हो।
प्रतिनिधित्व गर्दा पनि फरक सोचाइ नहुनु पर्थ्यो। वडा समितिको निर्णय 100वटा निर्णयमा
जुन स्थानीय सरकार सञ्चालन ऐनले अधिकार प्रत्यायोजन गरेर वडा अध्यक्षज्यूले त्यही ऐनबाट आफ्नो काम गर्दै हुनुहुन्छ, त्यही ऐनमा फेरि त्यो कुरा पनि व्यवस्था गरिएको छ।
एकदम
एउटै नीतिमा लेखेका कुराहरू एउटा चाहिँ कार्यान्वयन हुने सरसर्ती भारी बोक्न जति पनि राजी हुने अध्यक्षज्यू, अनि त्यही चिजमा लेखेको अर्को कुरामा अध्यक्षज्यूलाई त्यो समस्या भएको जो नागरिकले महसुस गरिरहेका छन्, यसलाई कसरी सहज बनाउनुहुन्छ? यहाँले त भारी बोक्नुहोला, ठिक छ, थेग्नुहुन्छ, यहाँ त नगरकै प्रतिनिधित्व गर्न सक्ने क्षमता भएको यहाँका जति पनि यहाँको विश्वास गर्ने, यहाँलाई फलो गर्ने मान्छेहरूले भनिरहेका छन्। तर दैनिक यति धेरै चाप हुने कार्यालयमा 9 बजेदेखि नै सेवाग्राही आएर कार्यालय बाहिर बस्छन्, तर अध्यक्षज्यू 11 बजेसम्म 12 बजेसम्म अनुगमन, मिटिङ लगायत विभिन्न ठाउँमा जानुपर्छ, बाध्यता छ यहाँलाई। तर यसलाई बनाउनको लागि यो कार्य विभाजन गरेर जिम्मेवारी तोकेर काम गर्न पनि सकिन्थ्यो। अलि बुझ्ने तरिकाले भनिदिनु न,
मैले जिम्मेवारी दिएको छु, जिम्मेवारी लिनुभएको छ। कतिपय परिस्थितिमा लिनुभएको छैन, उहाँको व्यस्तताका कारणले गर्दा फेरि
के व्यस्तता रह्यो? जनताले प्रतिनिधित्व चुनेर पठाएका वडा सदस्यज्यूहरू आफ्नो वडा अथवा नगर छोड्ने बेलामा वडा अध्यक्षज्यूलाई जानकारी दिएर जानुपर्छ। जिम्मेवारी त्यति बनाएको छ स्थानीय सरकार सञ्चालन ऐनले।
ऐनको अध्ययन फरक ढङ्गले हुनसक्छ। मैले त यो ऐन 79 पनि अध्ययन गरेको छु, नियमावली पनि अध्ययन गरेको छु, दुवै अध्ययन गरेको छु। त्योभन्दा बाहिर र नेपालको संविधानकै अधिकार क्षेत्रमा र भित्र बसेर नेपालको संविधानलाई उच्च राखेर संविधानकै वरपरकै पेरिफेरीमा नै काम गर्ने हो हामी, त्योमा दुई मत छैन। र स्थानीय तह सञ्चालन नियमावली 2074 र ऐन आइसकेको छ यो 79 एमा बसेर हामीले काम गर्ने, त्यसको मैले पूर्ण रूपमा अध्ययन गरेको छु। कता कसैले अध्ययन गर्नुभएको छैन भने अध्ययन गरेर काम गर्दा राम्रो हुन्छ। मैले बारम्बार फोन गरेर कार्यवाहक लिनुहोस् भनेर भनेको छु। कहिले कसो उहाँहरूको व्यस्तताले लिनु भएको छैन, कहिले लिनु भएको छ, लिएको बेला केही कमी कमजोरी दुई चारवटा भएका छन्, ती कमी कमजोरी
कार्यवाहक अध्यक्षको कुरा गरेको छैन है मैले, यहाँले फेरि नझुक्किनु पर्ला। वडा समितिका विभिन्न उपसमिति बनाउने विषयमा छ हामी
त्यो पनि बनाएका छौँ, त्यो पनि बनाएका छौँ। जस्तो स्वास्थ्य समिति बनाएका छौँ, अनि सबै बनाएका छौँ छन्। पूर्वाधार समिति छ, सरसफाइको पनि जिम्मा दिएका छौँ हामीले। त्योमा त के अन्यमा त के समस्या छैन। शिक्षामा पनि दुईजना मैले पठाएको छु, दुईवटा स्कुलमा जानुभएको छ, एउटामा शेर्पाजी जानुभएको छ, एउटामा सबिनजी जानुभएको छ, त्योमा पनि दुई मत छैन। अब कार्यवाहकको कुरामा चाहिँ अब कहिले कसो
छैन, बाध्यात्मक अवस्था वडा अध्यक्षज्यू स्थानीय तपाईँको चाहिँ क्षेत्रमा रहने बेलासम्म दिनु पर्दैन, त्यो थाहा छ।
7 दिनसम्म नदिँदा पनि हुन्छ भनेर
कार्यवाहक दिनुहोस् भनेर भन्न खोजिएको चाहिँ होइन। अब जस्तो नागरिकहरूले यति धेरै जनप्रतिनिधिलाई कुर्न परिस्थितिलाई अझ सहज बनाएर अझ धेरै विश्वासित।
सरलाई मैले यो भाषामा स्पष्ट के पारिदिएँ भने कतिपय सन्दर्भमा उहाँहरूको पनि समय नमिल्ने, अब मैले कार्यभाग दिँदाखेरि उहाँहरूको समय नमिलेको जस्तो देखिन्छ, उहाँहरू व्यस्तै भएको जस्तो देखिन्छ। कतिपय सन्दर्भमा मैले कार्यभाग दिएर अलिकति 2-4 दिन बाहिर जाँदाखेरि केही कन्ट्राडिक्सनहरू, केही विवादहरू आएका छन्, केही समस्याहरू सिर्जना भएका छन्। ती समस्याहरूलाई हामीले सबैले मिलेर सम्झाउँदै सुधार्दै अगाडि बढेका छौँ। त्यो तपाईँहरूले पनि थाहा पाउनु भएको छ। म प्रमाणका रूपमा केही कुराहरू तपाईँलाई अहिले यो इन्टरभ्यू सिद्धिसकेपछि देखाउँला, अहिले यहाँ देखाउनु मिल्दैन। अफिसियल गोपनीयता हुन्छ।
ठिक छ, अब यो यसले चाहिँ फेरि अर्को अर्थ नलगाओस्। नागरिकको दैनिक सेवा प्रवाहका लागि यहाँको समय अभावका कारणले गर्दा नागरिकले त्यो ढिलासुस्ती भएको महसुस नगरून् भनेर मात्र यो विषयमा सुरुवात गरिएको थियो।
म लागिरहेको छु,
ठिक छ, अब अर्को पाटोतिर पनि जाउँ, अब अलिकति प्रसङ्ग चेन्ज गरौँ। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष आफ्नो वडा मात्रै होइन सिङ्गो नगर बन्नुपर्छ भन्ने तरिकाले देखिनु भएको छ। पछिल्लो समय झुप्रा खोलामा जेसिबी चलेको, टिप्पर चलेको, जुन EIA रिपोर्टको भन्दा विपरीत तरिकाले नदी जन्ने चिजको दुरुपयोग भएको कुरा, व्यथिति भएको कुरा यहाँले आफ्नो फेसबुक पोस्टबाट देखाइसके पछाडि तुरुन्तै त्यो रोकिएकोसम्म पनि यहाँले देखाइसक्नु भएको छ। यहाँ वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष मात्र होइन, वीरेन्द्रनगर नगरपालिकाको कार्यबढी सदस्य पनि यहाँ हुनुहुन्छ, भन्दा त स्थानीय सरकारको मन्त्रीजी हुनुहुन्छ, यहाँ एउटा मन्त्रीजी हुनुहुन्छ। किन त्यसरी ध्वस्त बनाइएको झुप्रा खोला?
अनुगमनको पाटो पनि फितलो देखेँ मैले। धेरै कुराहरू प्रष्ट भइसकेको छ, सतहमा आइसकेको छ। पहिला हेभी इक्विपमेन्ट्स लगाउन नदिने भनेर अब अहिले तपाईँको चाहिँ यो नदीजन्य वस्तुहरू गिट्टी बालुवाहरू उत्खनन गर्दाखेरि सङ्घीय नियमावली अन्तर्गत के रहेछ भने सामान्य परिस्थितिमा मेसिन लगाउन मिल्ने भनेर उल्लेख गरेको रहेछ। त्यही आधारमा टेकेर चाहिँ उहाँहरूले 1 करोडमा बिट भएको
हो, यहाँहरूले ठेक्का निकाल्ने बेला म यहाँलाई नगर कार्यपालिकाको सदस्यका हैसियतले यो प्रश्न गर्दैछु। यहाँहरूले ठेक्का निकाल्ने बेला ठेक्काको सम्झौता बुदामा प्रष्ट लेख्नु भएको छ, यहाँहरूले एस्काभेटर, डोजर जस्ता चिजहरू प्रयोग गर्न नपाइने भनेर अहिलेको निक्लिएको सूचनामा त्यो निकाल्नु भएको थियो। त्यसै कारणले अघिल्लो आर्थिक वर्षमा 5 करोडमा सम्झौता भएको अहिले 1 करोडमा झऱ्यो, त्यो चलाउन पाइँदैन भनेर। अनि के त्यस्तो बाध्यता परेर फेरि जेसिबी चलाउने भनेर निर्णय गर्नुभयो यहाँहरूले?
त्यस्तो होइन सर, सरको बुझाइ पनि यहाँ फरक भयो। त्यस्तो पूर्ण रूपमा नै मेसिनै प्रयोग नगर्ने भन्ने चाहिँ थिएन होइन, तर लाइट खालका मेसिनहरू, हलुका खालका मेसिनहरू प्रयोग गर्न सक्छ। अहिले त अब तपाईँको चाहिँ हामीले कामदारहरू ल्याएर आएर त उठाएर त टिप्पर भर्न त सम्भव छैन सर। फेरि के भनेको छ भने मेसिन लगाउन नपाइने त टिप्पर चाहिँ लिन पाइने भन्ने रहेछ। हेर्नुहोस् यिनको व्याख्या कस्तो कि हेर्नुहोस् न। र अनि त्योमा
टिप्पर ढुवानी गर्ने हो, मेसिन खोतल्ने हो, त्यही भएर होला नखोतलियोस् भन्न खोजिएको हो।
त्यही त हो नि, त्यो तपाईँले बुझिहाल्नु हो नि मैले भन्न खोजेको। अनि त्यो भएर अब टिप्पर व्यक्तिले टिप्पर कतिवटा भरिसक्छन् र अनि त्योमा हामीले के गर्यौँ भने जेसिबी टाटाका आउने साना खालका भ्याकुल लोडर छन् नि, भ्याकुल लोडर लगाउन दिउँ र 1 करोडमा बिट भएको छ। उहाँहरूले पनि के भन्नु, सम्झौता खारेज गरौँ, राजस्व हामीले तिर्न सक्दैनौँ 1 करोड भनेर उहाँले भनिसकेपछि अनि ठिकै छ। उहाँहरूलाई भनेको जति क्वान्टिटी 15,000देखि 18,000 घनमिटर क्वान्टिटी थियो, सबै बसेर समग्रमा बसेर एक महिनामा उहाँहरूले चाहिँ त्यति क्वान्टिटी चाहिँ उठाउने, उठाएर चाहिँ के गर्ने भनेपछि उहाँहरूले चाहिँ बिक्री वितरण गर्ने र राजस्व हामीलाई दाखिला गराउने भएपछि वीरेन्द्रनगर नगरपालिकाले खोलेको बिटमा पनि वीरेन्द्रनगर नगरपालिका सफल भयो र राजस्व पनि खातामा जम्मा भयो आर्थिक अहिले तरलता र मन्दीको अवस्थामा, र उहाँहरूले पनि ज्यादातिर व्यतिथि गर्न पाउनु भएन भन्ने हिसाबले चाहिँ हामीले समग्रमा अलिकति विरल किसिमको चाहिँ 4 महिनाको होइन 4 महिनासम्मको चाहिँ त्यहाँ चाहिँ विरल छलफल गरेर कार्यपालिकाबाट एउटा निर्णय गरेर अगाडि बढ्यौँ। त्यो निर्णयमा प्रत्येक वडा अध्यक्षहरूको हस्ताक्षर भयो।
EIA जुन यहाँले भन्दै गरेको EIA रिपोर्टभन्दा विपरीत EIA रिपोर्टमा जेसिबी चलाउने भनेको छ।
सम्भवतः सरलाई म समग्रमा नचलाउने भनेको पनि छैन, चलाउने भनेको पनि छैन। सरले एकचोटि अध्ययन गर्दा पनि हुन्छ, मैले पनि अध्ययन गरेको छु। तर के छ भनेपछि सामान्य परिस्थितिमा सङ्घीय सरकारको चाहिँ नियमावलीमा टेकेर, कार्यविधिमा टेकेर नियमावलीमा सङ्घीय सरकारले बनाएको जुन छ, सामान्य परिस्थितिमा चाहिँ नदीजन्य वस्तुहरू चाहिँ ढुवानी गर्दाखेरि निर्माण स्थलसम्म, जस्तै हाम्रो पालिकालाई पनि निर्माण सामग्री चाहिन्छ, अनि त्यस अर्थमा चाहिँ हाम्रा वडाहरूलाई पनि निर्माण सामग्री चाहिन्छ, त्यसको त कालाबजारी हुन्छ नि त, त्यहाँबाट आएन भनेपछि त त्यो बढी मूल्य तिर्नुपर्ने हुन्छ नि त। एकै टिप्पर ग्राभललाई अहिले तपाईँको सामान्य ढङ्गले किन्ने हो भने 8,000 रुपियाँ पर्छ, बन्द भएको बेला किन्ने हो भने त सर 14,000 रुपियाँ पर्छ नि, झन्डै झन्डै डबल भएन र सर। त्यही भएर हाम्रो पालिकालाई असर पर्ने भएको हुँदाखेरि हाम्रो पालिकालाई असर लाइट खालको चाहिँ मेसिन हाल्ने किसिमले चाहिँ त्यो एनले व्याख्या गरे हुँदाखेरि है, एनको व्याख्या थियो, यही रिपोर्टमा त त्यस्तो छैन, मेसिनै नहाल्ने भन्ने छैन सर। जस्तो कि एनले व्याख्या गरे अनुसार यही रिपोर्ट बन्ने त हो नि, एनभन्दा माथि संविधानभन्दा माथि त के छ र सर? कोही पनि छैन। संविधानले शिक्षा मौलिक अधिकार हो, शिक्षा चाहिँ निःशुल्क हुनुपर्छ भनेपछि निःशुल्क हुनुपर्छ नि, त्यो अरू व्याख्या गर्ने त कुरै छैन नि। के भने सामान्य परिस्थितिमा यदि तपाईँहरूलाई आवश्यक पऱ्यो भने स्थानीय सरकारले लाइट किसिमका चाहिँ सामान्य हलुका खालका चाहिँ सामान्य किसिमका चाहिँ मेसिन प्रयोग गर्ने भनेर भनेपछि त सकिगयो नि।
विपद व्यवस्थापन समितिसँग अनुरोध गरेर गर्न सकिने भने के निर्णय गर्नुभयो यहाँहरूले, जुन तपाईँले वीरेन्द्रनगर नगरपालिकाले मेरो सिग्नेचरको दुरुपयोग गर्यो भनेर यहाँको लाइभमा भन्नुभएको छ, के निर्णय गरेर दुरुपयोग गर्दैछ?
अनुरोध गरेर त्यो फरक छ, त्यो प्रक्रिया फरक छ। मैले समग्रमा भन्न खोजेको यही निर्णय नै हो। हेर्नुहोस्, निर्णय के भयो भने लाइट किसिमको चाहिँ सवारी त्यहाँ तपाईँको चाहिँ मेसिन हाल्ने, त्यहाँ उपयोग हुने सवारी साधन तपाईँको चाहिँ त्यहाँको चाहिँ त्यहाँ डोजरहरू भनौँ, डोजर टिप्पर भनौँ न यिनीहरू।
तपाईँलाई त्यो ठ्याक्कै शब्दावली कण्ठ छैन, त्यो के निर्णय भएको थियो, त्यो खोलामा डोजर चलाउनु, त्यही शब्दावली भन्नुहोस् न, के चाहिँ निर्णय गराएर अथवा यहाँको
किन थाहा नहुने, किन थाहा नहुने, किन थाहा नहुने? भ्याको लोडर प्रयोग गरेर बचेको क्वान्टिटी उठाउन दिने र पैसा उहाँहरूले चाहिँ राजस्व दाखिला गर्ने, यही लेखेको छ।
भनेर त्यो कुरा लेखियो, भ्याक्यु लोडर चल्यो र चल्यो र तर यसरी चल्यो कि यहाँले भनिदिन्थ्यो छातीमा डोजर चलेको महसुस भएको छ, मेरो सिग्नेचरको दुरुपयोग भयो लगायत विविध कुराहरू चाहिँ यहाँले त्यहाँ राख्नुभएको थियो। तपाईँ झुप्रा खोलामा गएर यहाँले चाहिँ आफ्नो जुन रिपोर्टिङ गर्नुभयो, भनौँ सामान्यतः अनुगमन गर्नुभयो, त्यो दिनभन्दा अगाडि किन नजानुभयो?
म एक हप्ता अगाडिदेखि नै अनुगमन गरिरहेको थिएँ त्यहाँ। विशेष गरेर प्रमुखज्यूले राम्रोसँग हेर्नु होला है, म व्यस्त भयो भने प्रमुखजी काठमाडौँ जानुभएको थियो। अब कुरा तपाईँकै मिडिया मार्फत मैले सबै कुराहरू यहाँ उल्लेख गरिदिन्छु। त्यहाँ धेरै हामीहरू सबै वडा अध्यक्षहरूको के थियो भने चाहना, सबै वडा अध्यक्षहरूको हस्ताक्षर पहिलोचोटि हस्ताक्षर भयो वीरेन्द्र नगरपालिकामा। तपाईँको चाहिँ 19औँ कार्यपालिकाको बैठकमा एकछिन हजुर एकदम
समय कम छ, अलिकति फास्ट अगाडि नै गएर गाउँ, त्योभन्दा अगाडि किन नजानु भयो?
मैले त्यो तपाईँलाई म फुटेजहरू दिन्छु नि त, फुटेजहरू दिन्छु म निरन्तर। त्यहाँ के भयो भने तलबाट एक हप्तादेखि मैले फलोअप गरिरहेको थिएँ। प्रमुखज्यूले चाहिँ मलाई त्यहाँ फलोअप गर्नुहोस्, त्यहाँ के गलत गतिविधि हुनसक्छ भनेर मलाई भन्नुभएको थियो। प्रमुखज्यू यो हाम्रो खानेपानी लिफ्टिङ सम्बन्धी बृहत् कार्यक्रम छ, प्रमुखज्यू चाहिँ मोहनमाया ढकालज्यू काठमाडौँ जानुभएको थियो र मैले एक हप्तादेखि निरन्तर उहाँहरूलाई मैले फलोअप गरिरहेको थिएँ। हेर्नुहोस् त्यहाँ के थियो भने 18वटा टिप्पर लोड भएर आयो, त्यो भिडियो फुटेज मसँग छ हेर्नुहोस्। अनि त्यो मैले प्रमुखज्यूलाई पनि मैले पठाइदिएको छु। अनि म फेरि यता आएर चौकीमा आएर चाहिँ चौकीमा चाहिँ ट्राफिकको सहयोगमा चाहिँ मुखमा मास्क लगाएर ट्राफिकको सहयोगमा रोक्न लगाउँदाखेरि उहाँले के भन्नुभयो, हामीले चिङ्गाडबाट ल्याएर आएको भनेर चिङ्गाडको रसिद देखाउनु भयो। लोड चाहिँ त्यहाँ भएको छ, चिङ्गाडको रसिद देखाउनु भयो। अनि अब ढङ्गले एक हप्तासम्म हेर्दै हेर्दै गइयो। अनि गएपछि पछि अब प्रमुखज्यू आइसकेपछि चाहिँ अलिक केही विरोध छलफल गर्नुपर्छ कि भन्ने थियो। प्रमुखज्यू पनि आउनुभयो, एक दिन अगाडि आउनुभयो र म एकछिन सरलाई म भनिदिन्छु, एक हप्ताको पेरिफेरीको कुरा हो यो।
एक हप्ता अगाडिदेखि
तपाईँको चाहिँ। अनि त्यसपछि प्रमुखज्यू पनि एक दिन अगाडि आउनुभयो। अस्ति त्यो तपाईँको मैले त्यहाँ गएर अनुगमन गर्ने त्यो रिपोर्टिङ गरेको छु, त्यो भिडियो फुटेजहरू हालेको छु फेसबुकमा। हालेको चाहिँ एक दिन अगाडि प्रमुखज्यू आउनुभयो काठमाडौँबाट। प्रमुखज्यूको अलिक व्यस्तता नै छ, उहाँ खानेपानीको ठुलो प्रोजेक्टमा हुनुहुन्छ, हजुरलाई थाहा छ। भेरीको पानी लिफ्टिङ गरेर 6 अर्बको विश्व ब्याङ्कसँगको एकदमै बृहत् किसिमको चाहिँ प्रोजेक्ट यतातिरको चाहिँ यो पश्चिम नेपालको राष्ट्रिय गौरवको आयोजनामा लाग्नु भएको छ। उहाँको कार्यकालको सबैभन्दा सफल योजना हो त्यो।
विषयवस्तु
म सरमा आएँ, सफल योजना हो त्यो। त्यही भएर उहाँ धेरै नै व्यस्त हुनुहुन्छ, उहाँ त्यसमा लागिरहनु भएको छ, अहोरात्र लाग्नु भएको छ। प्रमुखज्यूलाई सफलताको शुभकामना पनि दिन चाहन्छु म तपाईँकै यही प्रसिद्ध कार्यक्रमका मार्फतबाट। र आइसकेपछि के भयो भनेपछि त्यही एक दुई दिनको पेरिफेरीमा कार एक्सिडेन्टमा चाहिँ अनि मेरो माइजू डम्बर मामाको चाहिँ श्रीमती अनि उहाँको चाहिँ निधन भयो। यो घटना हजुरलाई पनि थाहा छ। अनि भइसकेपछि हामी शोकाकुल थियौँ सबै। मेरो अब मामा माइजू पर्सिन्छ उहाँहरू होइन। त्यो घटनाकै बिचमा हामीहरू अब अलिक धेरै नै अब अफिसियल कामहरूमा व्यस्त हुने, तर त्यतातिरको शोक भएको हुँदाखेरि त्यति बेस भनौँ न अलि त्यतातिर ध्यान दिन पाएको थिएनौँ। एक हप्ता अगाडि 2 दिन 3 दिन गएर मैले छड्के गरेको थिएँ सर होइन, तर त्यसपछि बिग्रेकै थियो नि भने मैले बिग्रेकै थियो
त्यति बेलासम्म ठिकै थियो कि बिग्रिएको थियो? तुरुन्तै त्यति बेला बिग्रिने बित्तिकै यहाँले अनुगमन समितिलाई खबर गर्नुभयो कि भएन?
नै मैले जानकारी गरेर आएको छु, मैले गरेको छु, म प्रकाश सरलाई गरेको छु, मैले प्रकाश सरलाई गरेको छु। अनि त्यसपछि उपप्रमुखज्यूको चाहिँ व्यस्त भएर चाहिँ फोन नउठेपछि मैले गरेको छु, अनि उहाँको उठेन फोन, पछि कल ब्याक भएको थियो, म व्यस्त भएर मेरो फोन उठेन होइन। अब त्यस्तै हुन्छ कहिले कसो, अनि भएन। अनि पछि चाहिँ मैले प्रकाश सरलाई जानकारी गराएँ, अनुगमन समिति प्रकाश सर पनि हुनुहुन्छ र अनि प्रमुखज्यूसँग चाहिँ धेरै कुराको जानकारी भएको छ। भएपछि त्यो फेरि चाहिँ अनि त्यो घटनाले चाहिँ अलिकति फरक किसिमले सरलाई मैले टुङ्गाइदिएँ सरलाई मैले
त्यो देखिसके पछाडि यहाँले एकछिन ठिक छ, त्यो देखिसके पछाडि एउटा जनप्रतिनिधिका हिसाबले जसले नियमन गर्न पर्ने उसलाई यहाँले खबर गर्नुभयो। खबर गर्दाखेरि पनि सुनवाई भएन। त्यो सुनवाई नभइसके पछाडि यहाँले भिडियो सम्प्रेषण गर्नुपर्ने बाध्यात्मक अवस्थामा पुगेको भन्न खोज्नु भएको?
हो त्यही हो सर। अनि त्यसपछि अनि शोकसभा थियो अस्ति, त्यो भिडियो पोस्ट गर्ने दिनमा भेरीमा जानुपर्ने थियो। जाँदाखेरि मैले झन्डै झन्डै भन्ने हो भने 40वटा जति टिप्परहरू लाइन लागेको देखेँ, सरले पनि देख्नु भएको थियो होला। अनि मैले त यो त धेरै नै भयो, सबै चिङ्गाट जाँदा रहेछन् कि झुप्रा जाँदा रहेछन् भनेर म गएँ। हेर्नुहोस् जाँदाखेरि त सबै अब त्यहाँ अब मलाई चिन्नुभयो चिन्नु भएन, म मास्क लगाएर गएको थिएँ। अनि उहाँहरूसँग यसो कुरा गरिरहँदाखेरि अहिले चाहिँ अब पूर्णबहादुर खड्काज्यू अहिलेको अब कार्यवाहक प्रधानमन्त्री अनि उप प्रधानमन्त्रीज्यूको चाहिँ बुहारीको चाहिँ उहाँ माइजूको, मेरो आदरणीय माइजूको यस्तोमा आउँदाखेरि रोकिएको टिप्पर हामी एकछिनमा भर्छौँ भन्दै हुनुहुन्थ्यो। र 4वटा चाहिँ त्यो एक्जाभेटर भन्ने गरिन्छ बाहिरतिर, यहाँ स्काभेटर भन्छन्, ठुलो खालको मेसिन स्काभेटर नै भनौँ, स्काभेटर। अनि स्काभेटर चाहिँ लागेको र 3टा जेसिबी लागेको परिदृश्य देखेँ। त्यो खाल्टो दुई तला डुब्ने खाल्टो देखेँ मैले, देखेपछि मन चिसिक्क खाएर आयो। अनि त्यहाँबाट मैले अनुगमन समितिलाई फोन हान्ने लागेन, सबै धर्ममेटीमै व्यस्त थियौँ र मैले त्यहाँ 2-4वटा फुटेज बनाएँ। आएर पनि मैले भन्दाखेरि अलिअलि सुनवाई भयो जस्तो भयो, फोन गरे जस्तो भयो, अलिअलि सुनवाई नभएको जस्तो भयो। र सम्भवतः प्रमुख कुरा भनेको त्योमा अनुगमन गर्ने अधिकारको कार्यक्षेत्रमा र त्यो अधिकार गर्ने, त्यो अनुगमन गर्ने व्यक्ति म पनि हो। फेरि अनुगमन फेरि सबैले गर्ने भन्ने निर्णय गरेका छौँ है। त्यसमा फेरि हामीले हाम्रो सबैको सिग्नेचर गयो अख्तियारमा सबै जाने, त्यो सिग्नेचरमा गए सबै वडा अध्यक्ष प्रमुख उपप्रमुखसहित अख्तियारमा सबै जाने बयान दिन, तर अनुगमन सबैले गर्ने भन्ने छ। अनि मलाई त के लाग्यो भने मेरो सिग्नेचर त जोगाउनु पऱ्यो भन्ने लाग्यो अख्तियारमा। हेर्नुहोस् अरूको जोगियोस् नजोगियोस् मेरो त जोगाउँछु अब भन्ने लाग्यो। यो त अति भइसक्यो भनेपछि अब अख्तियारमा भोलि मुद्दा मामिला पर्लान् भनेपछि त म गएर अनि त्यसपछि म त आफू त जोगिनु पऱ्यो, नगर्नुहोस् भन्दाखेरि उहाँले नमानिसकेपछि अनि भोलिपल्ट मैले प्रकाशित गरेँ। यसमा मैले उहाँहरूसँग केही कुरा गरेको छैन, सबै अनुगमन समितिदेखि लिएर सबैदेखि लिएर सबैलाई भनेको छु। त्यो मैले अझ यतिसम्म के हेर्नु, त्यो काम सञ्चालन गरेको व्यक्ति त धरलाई मैले फोटो हालिदिएको छु मैले, अन्य केही नलेखेर होइन, अनावश्यक कुरा नहेर हेर्नु यस्तो यस्तो भएको छ तपाईँहरू तत्काल रोक्नुहोस्, उहाँ त्यो गर्नुहोस् भनिदिएको छु मैले, हो कि सबैलाई जानकारी गराइदिएको छु मैले, यसो यसो भयो के गर्ने भनेर भनेपछि अनि अन्तिममा चाहिँ अब धेरै नै अति नै भएपछि विस्फोटन भएको।
ठिक गर्नुभएको, अत्यन्तै ठिक गर्नुभएको छ यहाँले। यहाँको यो काम मुक्त कण्ठले प्रशंसा गर्न पर्ने योग्य छ। सरकार जिम्मेवार हुनुपर्छ। यहाँले जुन काम गर्नुभयो त्यसको लागि हामी यहाँलाई खास गरी धन्यवाद दिन आएका हौँ। सँगसँगै यो तपाईँको यो लामो समयदेखि यहाँको वडामा भएका विभिन्न खालका कुराहरू बारम्बार दर्शन खबरलाई खबरहरू आउँथ्यो, के भइरहेको छ वडा नम्बर 3 मा, तपाईँहरू किन जानुहुन्न? निर्वाचित भइसकेपछि निरन्तर 3 पटक वडा अध्यक्षज्यूसँग हामीले अन्तर्वार्ता गरिसकेका छौँ। एउटै वडा अध्यक्षसँग कति अन्तर्वार्ता गरिरहनु पनि हामीलाई लाग्दछ र फेरि नागरिकलाई धेरैभन्दा धेरै दर्शन खबरले चाहिँ लिइदिएको भए हुन्थ्यो भन्ने पनि त्यो खालको गुनासो पनि छ। त्यस कारणले गर्दा सोलो डोलोमा तपाईँको यो अनुभव र यहाँले गरेका काम, यहाँका बाध्यता, यहाँका समस्या, वडा अध्यक्षज्यूले कस्तो महसुस गर्नुभएको छ वीरेन्द्रनगर नगरपालिका र यहाँकोले आफैले प्रतिनिधित्व गरेको वडा नम्बर 3 भन्ने विषयमा हामीले यहाँसँग यहाँका मनका कुरा बुझ्न चाहेका थियौँ। यहाँले भन्नुभएको थियो भण्डारण गरेको चिजलाई जफत गरेर लिलाम गर्नेछौँ भनेर यहाँले लाइभमा भन्नुभएको थियो। अस्ति नै मैले सोधेको थिएँ नि, 6 डोजर चलाउने ल्याकत भनेर भनेको थिएँ, यहाँले चलाइदिनु भएको छ। रिजल्ट त हामी अन्तिममा फेरि गर्छौँ नै। 6 ल्याकत भण्डारण गरेको चिज जफत गरेर लिलाम गर्ने?
3 ठाउँको डिपोको हामीले लगत लगेका छौँ। हामी डिपो सिज गर्छौँ, डिपोबाट गएको ठाउँ तक सिज गर्छौँ। म पहिला अनुरोध गर्छु उपमेयर साहबलाई, उपमेयरज्यूलाई यही कार्यक्रमका बिचमा म अनुरोध गर्छु, प्रमुखज्यू संवेदनशील हुनुहुन्छ, प्रमुखज्यूले आँट गर्ने कोसिस गर्नुभएको छ र मलाई सबै अडाउने, सबै मलाई चाहिँ त्यहाँ जिम्मेवार बनाउने, यो गर्नुहोस् भनेर चाहिँ जिम्मेवारी बोध गराउने र त्यहाँ गएर अनुगमन गरेर के के भइरहेछ चाहिँ देखाउनुहोस् भनेर मलाई चाहिँ धगस दिने पात्रको रूपमा र मेरो अभिभावकको रूपमा मैले प्रमुखलाई चाहिँ बुझेको छु। प्रमुख चाहिँ यो कुरामा चाहिँ संवेदनशील हुनुहुन्छ, प्रमुखले यो कुरालाई चाहिँ नजरअन्दाज गर्नुहुन्न र उपप्रमुखज्यू हुनुहुन्छ, उपप्रमुखज्यूसँग मेरो सम्पर्क हुन पाएको छैन। हिजो कुरा त भएको थियो, अलिकति टुच्च कुरा भएको थियो। अहिले फेरि समग्रमा चाहिँ अहिले एकछिन पछि हामी चाहिँ समग्रमा कुरा गर्छौँ। 3 ठाउँको डिपोको कुरा आएको छ, त्यसको लगत लिएका छौँ, फुटेजहरू लिएका छौँ। त्यो उही उहाँहरूले लगेर फेरि खोलामै फाल्यो भनेपछि त फरक कुरा रह्यो। त्यो डिपोबाट लगेर कहाँ कहाँ पुग्नुहुन्छ, त्यहाँ जहाँ जहाँ पुग्नु भएको छ त्यहाँ त्यहाँका फुटेज छन्, त्यो फुटेजको हाम्रा क्यामेराहरू पछाडि पछाडि दौडिएका छन्।
हस्, धेरै धेरै धन्यवाद यहाँले यति धेरै
हामी पुगेकै ठाउँलाई पनि सिज गर्छौँ, या त उहाँले त्यो उठाएकै ठाउँमा खोलामै लगेर फाल्नुभयो भनेपछि फरक कुरा रह्यो। त्यो झन् सुनमा सुगन्धै भइहाल्यो होइन, सुनमा सुगन्धै भयो, समस्याको समाधान भयो। यदि लुकाउन खोज्नुभयो भनेपछि यहाँ फुटेजहरू छन्, हाम्रा व्यक्तिहरू लागिरहनु भएको छ, सबै लाग्नु भएको छ। यो लुकेर लुक्दैन। अब प्रत्येक तपाईँको 3-3 घन्टाको फरकमा चाहिँ एक घन्टा फुटेज मेरो फेसबुकबाट आउँछ, 4-4 घन्टामा आउँछ, बिहान बेलुकी आउँछ प्रत्येक फुटेज। मेरो एउटा टिम नै लागेको छ त्यो स्ट्रिप अपरेसनमा, मैले विशेष टिम खटाएको छु। त्यो टिमले उहाँहरूले माल जहाँ जहाँ लग्नुहुन्छ त्यो ठाउँ झन् उहाँहरूका लागि जोखिमपूर्ण ठाउँ हुन्छ। उहाँले कुनै कल कारखानामा लग्नु भएको छ, कुनै चाहिँ फ्याक्ट्रीमा उद्योगमा लग्नु भएको छ भने त्यो उद्योग पनि सिज हुन्छ र वीरेन्द्रनगर नगरपालिकाको कार्यक्षेत्रमा र अधिकार क्षेत्रमा र जग्गामा उहाँले उद्योग जिन्दगीमा पनि राख्न नपाउने गरी हामी 3 पुस्ते कारवाही गर्छौँ। तपाईँको मिडियाबाट भनिदिएँ मैले, यो नगरपालिकाले पनि सुन्नुहोस्, वीरेन्द्रनगर नगरपालिकाको कार्यपालिकाको बैठक बस्न दिनुहोस् न, यो एजेन्डा सहितको छलफल के हुन्छ त्यो लाइभ गर्न लगाउनुहोस्, तपाईँ सक्नुहुन्छ भने लाइभ गर्न लगाउनुहोस्, त्यो छलफल के हुन्छ।
धेरै धेरै धन्यवाद।
अब
यहाँले लगाउनुहोस्, यहाँ त मन्त्री हुनुहुन्छ है, तपाईँहरूले यसरी बहस गरेका कुराहरू लाइभ गर्न पाउने हाम्रो पनि चाहना छ होइन।
तपाईँले
त्यो अवसर यहाँले जुडाइदिनु होला। काठमाडौँ महानगरले लाइभ गर्न मिल्छ भने वीरेन्द्रनगरले पनि मिल्छ। अझ विनोद सिंह विष्ट जस्ता मन्त्रीहरू भएको त्यो बैठक कस्तो होला हामी पनि हेर्न चाहन्छौँ। हस्, धेरै धेरै धन्यवाद। यहाँको यो अन्तरकुन्तरका कुराकानीहरू सुनेर नागरिकको माझमा पेश गर्ने कुरा गरेका थियौँ। दर्शक मानवहरूलाई लाग्न सक्छ एकपक्षीय भएन र यो वडा अध्यक्षज्यूको एकहोरो कुराकानी भयो, यत्रो विवाद भएको छ, ढुङ्गामुढा भएको छ, वडा अध्यक्षज्यू एक घन्टासम्म सटरमुनि लुक्नु भएको छ, देखि लिएर गएर यहाँ महिलामाथि हातपात भएको छ, तपाईँको चाहिँ सुत्केरी को अवस्थामा रहेका महिलाहरूमाथि लात्ती प्रहार भएका छ, जस्ता विविध कुराहरू आइरहेका छन्। यही विषयवस्तुमा अब चाहिँ के रहेछ त, केही यसको वास्तविकता बुझ्नका लागि सबैभन्दा पहिला वडा सरकारको प्रतिनिधिसँग हामीले उहाँको राय लिएका हौँ। क्रमिक रूपमा के हुँदैछ, के हुँदै हो, वास्तविकता के हो, यसको गहिराइसम्म पुगेर यहाँको जुन वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 3 मा जुन चिन्तन व्यक्त गर्नुभएको छ, वास्तविकता के हो भनेर खोजिरहनु भएको छ, त्यसको चुरो कुरोमा पुग्ने यो पहिलो अङ्क हो भनेर यहाँलाई जानकारी गराए। सँगसँगै यति धेरै लगनशील भएर, यति धेरै मेहनती भएर, जनताप्रति उत्तरदायी भएर, तपाईँको भाषामा है, तपाईँको भाषामा
सार्वजनिक लिँदा हुन्छ सर।
जनताप्रति उत्तरदायी भएर काम गरेको अनुभूति गरिरहेका वडा अध्यक्ष विनोद सिंह विष्ट, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। यो अङ्क 1 हो। यो वडासँग सम्बन्धित योभन्दा अगाडिका कुराहरू हामीले देखिरहेका छौँ, देखाइरहेका छौँ। केही प्रतिबद्धता गराइदिनका अघि उहाँले भन्नुभएको छ रेकर्डिङको टाइममा हामीले माइन्युट यहाँलाई दिन्छौँ भन्नुभएको छ, त्यो कुरा पनि यहाँले दिनुहुन्छ नि अहिले?
हामी सार्वजनिक सुनवाईमा अहिले पनि माइनेट पनि दिन्छौँ, म फुटेजहरू पनि सबै दिन्छु तपाईँलाई।
ठिक छ, हामीले लिनेछौँ।
र सार्वजनिक सुनवाईमा
उहाँसँग हामीले गर्दै गरेको गफको ब्याकग्राउन्डमा उहाँले प्रमाणित गरेर दिएको माइन्युटको त्यो फोटाहरू पनि हामीले यहाँलाई देखाउनेछौँ। अति गोप्य रहेका कुरामा चाहिँ सेन्सिटिभ रहनेछौँ, तर जनतासँग उत्तरदायी रहेको कार्यालय भएको कारणले गर्दा त्यति धेरै गोप्य राख्न पर्ने त अनुसन्धानका कुराहरू हुन्, तर यो साझा घर हो, यसका कुराहरू सबै कुरा गोप्य राख्नुपर्छ भन्न मिल्दैन।
निर्णयहरू साझा निर्णय।
त्यस कारणले गर्दा उहाँले उपलब्ध गराउनुहुन्छ। सँगसँगै उहाँले भिडियो फुटेज दिन्छु भन्नुभएको छ, सँगसँगै त्यो फुटेजहरू पनि हामीले देखाउनेछौँ। र उहाँले बोल्नुभएको छ आमाको छातीमा डोजर चलेको महसुस भएको छ, त्यसलाई हामीले कुनै पनि हालतमा सिज गर्छौँ, लिलाम गर्छौँ, सरकारी राजस्वमै कन्भर्ट गर्छौँ, विध्वंस हुन दिँदैनौँ भन्नुभएको छ। यो हुन्छ या हुँदैन यो पनि हामीले हेर्दै गर्नेछौँ, उहाँहरूलाई खबरदारी गरि नै रहनेछौँ। विनोद सर, वडा अध्यक्षज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको यो ऊर्जा, यहाँको यो शक्ति, यो क्षमता अझै बढ्दै जाओस्। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, एकदम धन्यवाद।
हवस् त, आजलाई कार्यक्रम यति नै। अर्को कार्यक्रममा तपाईँ हाम्रो भेट पुनः हुने नै छ। सीता आचार्यको साथमा चिन्तामणि कणेल बिदा माग्छु। नमस्कार।